नमस्कार डाक्टर ज्योति बोगटी सर।
नमस्ते।
कस्तो भयो त 13औं दीक्षान्त समारोहमा भाग लिँदै गर्दा र एउटा भूतपूर्व विद्यार्थीको रूपमा बीपीकेएचएस फेरि पाइला टेक्दै गर्दा?
सर्वप्रथम त नमस्ते सम्पूर्णमा र मेरो आज प्रिय भाइ डाक्टर किरण चन्द्र पुनसँग चाहिँ आजको यो पडकास्टमा यसरी उपस्थित हुन पाउँदा मलाई धेरै नै खुसी लागेको छ है। र अब 13औं दीक्षान्त समारोहमा चाहिँ उपस्थित हुँदै गर्दाखेरि हामीले जुन बीपीकेएचएसमा आफ्नो इनरोलमेन्ट हुँदादेखिका कतिपय पलहरू होइन, जुन केही समय हामी अब यहाँबाट बिचमा गयौँ होइन, त्यो बिचमा जाँदाखेरि अब विभिन्न कार्य व्यस्तताले गर्दाखेरि चाहिँ हामी व्यस्त भयौँ होइन। अब कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कतिपय साथीहरू त आउन नै पाउनु भएन। तर विभिन्न व्यस्तताका बावजुद पनि चाहिँ समय मिलाएर आफ्नो एउटा मातृ संस्थामा चाहिँ उपस्थित हुन पाउँदा र अर्को कुरा भनेको चाहिँ भूतपूर्व विद्यार्थीहरूको एउटा पुनर्मिलनको कार्यक्रम पनि हो यो चाहिँ होइन। कुनै पनि विद्यार्थीहरू एउटा प्रतिष्ठित संस्थाबाट पढाइसकेर जाँदै गर्दाखेरि त्यहाँबाट आफ्नो ज्ञान आर्जन गरेर होइन, एउटा जीवनको लागि चाहिँ र मानव स्वास्थ्यका लागि चाहिँ एउटा योगदान गर्ने हिसाबमा चाहिँ यो एउटा संस्थाले हामीलाई चाहिँ बनाएको छ होइन। र यो संस्थाको चाहिँ एउटा उत्पादन हौँ हामी होइन, देशभरि छरिएर रहेका छौँ र यही मार्फत चाहिँ हामीले होइन, यही एउटा माध्यमबाट हामीले आफ्नो सेवा प्रदान गर्दै आइरहेको बखतमा चाहिँ यसरी दीक्षान्त समारोह त्यो पनि धेरै लामो समयपछि चाहिँ हुँदा हामीलाई धेरै खुसी लागेको छ। र यो दीक्षान्त समारोह चाहिँ जस भव्य पनि भयो र हाम्रा भेट नभएका साथीहरूसँग पनि 2 वर्षको अन्तरालमा भेट हुन पायो, कैयौँ हाम्रा भाइ बहिनीहरू र त्यसै गरेर आदरणीय गुरुवर्गहरूलाई पनि भेट्न पाइयो र दीक्षित हुन पाइयो। यो चाहिँ हाम्रो लागि ठुलो सौभाग्य रहेको छ र म निकै खुसी रहेको छु।
हजुरलाई दीक्षित हुनुभएकोमा फेरि पनि। र जसले डाक्टर ज्योति बोगटीलाई चिन्नु हुँदैन, डाक्टर ज्योति बोगटी एउटा अलौकिक नाम हो, एकदमै मृदुभाषी, सबैसँग मिठो बोलीमा एकदम मिठास थपेर बोल्ने र कसैको आँखामा राखे पनि नजुदाउने नबिजाउने किसिमको परिचय बीपीकेएचएसमा रहँदा बनाउनु भएको थियो। तर त्यो भन्दै गर्दा यस्तो पनि होइन कि उहाँलाई कसैले प्रयोग गर्न सकोस्, उहाँले त्यही मिठास शैलीमा पनि विद्रोहका स्वरहरू ओकल्नुहुन्थ्यो र उहाँले परिवर्तनका निम्ति आवाज पनि विद्यार्थीहरूको निमित्त अथवा प्रतिष्ठानको हितको निमित्त आवाजहरू ओकल्नु भएको छ बीपीकेएचएसमा रहँदै गर्दा र त्यसको दौरानमा धेरै परिवर्तनहरू पनि भएका छन्। र अहिले हाल उहाँ Trishuli dental care private limited नुवाकोटमा कार्यरत हुनुहुन्छ। त्यहाँको चाहिँ हाम्रो चेयरम्यान हुनुहुन्छ, चेयरम्यानको रूपमा कार्यरत हुनुहुन्छ। र त्यो अनुभवहरू सबै विद्यार्थी कालदेखिको र एउटा डेन्टल आफ्नै क्लिनिकमा चेयरम्यान म्यानेजरियल पोजिसनमा काम गर्दै गर्दा के कस्ता बाधा अडचनहरू आउँदा रहेछन्, त्यो ट्रान्जिसन सिफ्टको बारेमा पनि हामीले कुरा गर्नेछौँ। र सर्वप्रथम त मैले डाक्टर साहबलाई सम्झाउन चाहेँ, विद्यार्थी कालमा कसरी डेन्टल यात्राको डेन्टिस्ट बन्ने नै भन्ने सुरुवात भयो?
हजुर, यो प्रश्न चाहिँ होइन, हामी हाम्रो
मैले अरूलाई पनि सोधेको छु, तपाईँलाई पनि त्यही दोहोऱ्याइदिएँ।
हजुर, यो प्रश्न चाहिँ कस्तो भन्दाखेरि हाम्रो डाक्टर किरणबाट पनि आइहाल्यो होइन, र साथसाथै हामी हाम्रो कामको दौरानमा दैनिक रूपमा ओपिडी हेर्दै गर्दाखेरि पनि धेरैबाट यो आइराखेको हुन्छ, आफन्तजनबाट पनि। र आज यो प्रोग्रामको मार्फतबाट एड्रेस गर्ने मौका पाउँदा मलाई खुसी लागेको छ। र हाम्रो चाहिँ बिडिएस होइन, ब्याचलर अफ डेन्टल सर्जरी चाहिँ 5.5 वर्षको कोर्स हुने गर्दछ। र यो कोर्स चाहिँ अब नेपालको विभिन्न संस्था र त्यसै गरेर शैक्षिक संस्था र विदेशमा पनि पढाइ हुने गर्दछ। र सर्वप्रथम चाहिँ हामी +2 सकिसकेपछि चाहिँ हामी धेरैभन्दा धेरै विद्यार्थीहरूलाई एउटा डिलेमा हुन्छ, कुन स्ट्रिममा जाने होइन, कतापट्टि जाने, कुन राम्रो के राम्रो होइन। र त्यो माहौलमा चाहिँ हामी 12 कक्षा सकिसकेपछि, +2 साइन्स सकिसकेपछि चाहिँ इन्ट्रान्सको दौरानमा गयौँ होइन। त्यो एउटा ट्रेन्ड नै छ होइन। हामी अब चिकित्सा शास्त्र अध्ययन गर्नको लागि चाहिँ त्यो मेडिकल इन्ट्रान्सको लागि हामी सबै चाहिँ एउटा कम्पिटेटिभ एक्जाम होइन, नेपालको निकै नै कम्पिटेटिभ एक्जाम मान्नुपर्छ। त्यो एक्जामका लागि चाहिँ हामी सामेल हुनका लागि चाहिँ इन्ट्रान्स एक्जामको तयारीमा लाग्यौँ।
र इन्ट्रान्स एक्जामको तयारी गर्दै गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूको पहिलो रोजाइ चाहिँ एमबिबिएस नै हुने गर्दछ, अभियस नै होइन।
एमबिबिएस नै हुन्थ्यो।
र त्यो दौडमा मेरो पनि पहिलो रोजाइ चाहिँ एमबिबिएस नै थियो, जबकि मेरो पृष्ठभूमि चाहिँ डेन्टल ब्याकग्राउन्ड नै थियो होइन।
डेन्टल ब्याकग्राउन्ड नै थियो।
मलाई चाहिँ लगभग 7-8 वर्षभन्दा अगाडिदेखि नै डेन्टलको बारेमा राम्रो चाहिँ एउटा ज्ञान थियो र आफ्नै एउटा पृष्ठभूमि पनि थियो। तर पनि त्यो एउटा ट्रेन्डले गर्दाखेरि चाहिँ मेरो पहिलो रोजाइ एमबिबिएस नै भइसकेको थियो होइन।
भइसकेको थियो, त्यस्तो न्यारेटिभ सेट भइसकेको थियो, माइन्डसेट।
हजुर, न्यारेटिभ सेट भइसकेको थियो। किनभने हाम्रो एउटा कस्तो छ भन्दाखेरि हामी लगभग 17-18 वर्षको हुन्छौँ त्यो फेजमा, र त्यो फेजमा चाहिँ हामी म्याक्सिममको चाहिँ एउटा के भइदिन्छ भन्दाखेरिमा एउटा ट्रेन्ड कता गइराखेको छ होइन, मतलब एउटा भिड कता गइराखेको छ कुनै पनि चिजमा।
त्यति धेरै हुन्छ, किनकि त्यति बेला हामीलाई सोच्न सक्ने क्षमता पनि त्यति धेरै विकास भइसकेको हुँदैन।
हजुर
What the मास जता गइरहेको तपाईँले भन्नुभयो त्यो, र अरूले हामीभन्दा ठुलो मान्छे अथवा टिचरहरूले अनि त्यति बेला दाईहरू आउनुहुन्थ्यो पास भएको, वा यही रहेछ भन्ने पनि एउटा क्रेज हुन्छ नि भन्ने त्यस्तो सेट।
हजुर हजुर, सबैभन्दा राम्रो फिल्डै यही रहेछ।
अनि विज्ञापन पनि हामी खालि त्यसकै देख्छौँ, आशीर्वादमा पनि डाक्टर इन्जिनियर नै भन्ने सुन्छौँ होइन।
हो,
त्यसको त एकदम प्रभाव बच्चैदेखि होइन त्यो मानसपटलमा छापिएको कारणले पनि त त्यो ट्रेन्ड सेट भएको होला नि त होइन।
हजुर, हो, पक्कै पक्कै पनि। यसको पछाडि चाहिँ अब यहाँले भन्नुभएको जस्तै विभिन्न पृष्ठभूमि रहने गर्छन् होइन। हामी सानोमा विद्यालयमा पढ्दादेखि नै चाहिँ अब सबैभन्दा राम्रो के बन्ने होइन, ल को को के के बन्ने भन्दाखेरि हात उठाएर सबैले डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, अनि त्यहाँबाट नै हाम्रो मानसिकतामा चाहिँ यो चिकित्सा शास्त्र चाहिँ हाम्रो जोडिएको हुन्छ। त्यसमाथि पनि अलिकति पढ्ने विद्यार्थी भइसकेपछि होइन, हजुर, विद्यालयमा पहिलो दोस्रो हुने भइसकेपछि चाहिँ त्यो एउटा प्रेसर हुने रहेछ कि, मोरल प्रेसर पनि।
जोडिएको हुन्छ। डाक्टरै बन्नुपर्छ।
अनि त्यो पनि एउटा चाहिँ रिजन पनि हो होइन। आफ्नो विद्यालयमा चाहिँ म प्रथम हुन्थेँ होइन, र त्यो हिसाबले पनि चाहिँ एउटा मोरल प्रेसर त थियो नै। र साथसाथै मेरो दाई चाहिँ एमबिबिएसमा इनरोल भइसक्नु भएको थियो मभन्दा 2 वर्ष अगाडि नै, र आफ्नो एउटा ब्याकग्राउन्ड पनि भएको कारणले गर्दाखेरि चाहिँ जे होस् त्यो बारेमा ज्ञान पनि भयो। र त्यो सँगसँगै आफू पास आउट हुँदाखेरि सबैजसो साथीहरू र काठमाडौँको माहौल नै होइन, +2 साइन्स पछिको अझ बायोलोजी लिइसकेपछिको चाहिँ हाम्रो मोटिभ नै के हुन्थ्यो त भन्दाखेरि मेडिकल एक्जामको चाहिँ इन्ट्रान्स दिने र त्यसमा पनि एमबिबिएस चाहिँ फर्स्ट चोइस हुने गर्दथ्यो। र त्यही अनुरूप चाहिँ हामी पनि त्यो भिडमा हामी मिसियौँ, म चाहिँ त्यही नै भन्न चाहन्छु है। र त्यसरी जाँदै गर्दाखेरि चाहिँ अब त्यो एउटा ट्रान्जिसन फेज भन्न रुचाउँछु म चाहिँ। हामी ब्याचलरमा इनरोलमेन्ट हुनुभन्दा अगाडिको फेज चाहिँ ट्रान्जिसन फेज हुन्छ होइन। हामी घरबाट टाढा रहेका हुन्छौँ, कतिपय त घरबाटै जान सक्नुहुन्छ, त्यो धेरै राम्रो, धेरै सहज, उहाँहरूलाई हरेक हिसाबले बाधा व्यवधान कम नै पर्छ, पढाइको प्रेसर त छँदैछ, तर पनि हामी चाहिँ घरबाट अलिक टाढा आउँदाखेरि चाहिँ अलिकति स्ट्रगल पनि हुने होइन, र त्यो फेज अलिकति गाह्रो फिल हुन्थ्यो कि मलाई चाहिँ। र के भइदियो भन्दाखेरि सुरुको वर्ष चाहिँ अब इन्ट्रान्स क्वालिफाई त गरियो होइन, तर अझै एक वर्ष हेरौँ, अझै अर्को वर्ष हेरेर चाहिँ हामी अझै हेर्ने कि भन्ने फ्यामिलीमा पनि कुरा आयो र मैले पनि त्यही प्लान गरेँ। र त्यो अन्तर्गत बिपिकेएचएस सेसन हामी सुरु गऱ्यौँ होइन। बिपिकेएचएसको सेसन भनेको एउटा अलग्गै पहिचान हुन्थ्यो त्यो बेला होइन। अहिले चाहिँ कमन इन्ट्रान्स एक्जामले गर्दाखेरिमा सबै एक्जाम एउटै, सबै इन्ट्रान्स एउटैले समेटेको छ। यद्यपि त्यो बेला चाहिँ एउटा छुट्टै होइन, अलिकति कम्पिटिटिभ एक्जाम होइन, त्यसपछि अलिकति गाह्रो एक्जाम र नेपालको चाहिँ सबैभन्दा होइन राम्रो इन्स्टिच्युट भएको हिसाबले चाहिँ यसको एउटा चार्म नै बढी थियो होइन। र त्यो हिसाबले चाहिँ हामी विन्टर सेसन अन्तर्गत चाहिँ बिपिकेएचएसको हामी तयारी गर्न लाग्यौँ र त्यो तयारी पश्चात चाहिँ बिपिकेएचएसको इन्ट्रान्स एक्जाम दिन हामी काठमाडौँबाट धरान आयौँ सर्वप्रथम होइन। त्यति लामो डिस्टेन्स ट्राभल गरेर पहिलोचोटि आउने सौभाग्य जुर्यो र धरान देख्ने मौका पाइयो र धरानको पनि एउटा केन्द्रबिन्दु होइन बिपिकेएचएस आउन पाइयो।
पहिलोचोटि थियो यात्रा बाहिर। बिपिकेएचएस।
र यहाँको एक्जाम दिइसकेपछि यहाँको माहौल हेर्न पाउँदाखेरि चाहिँ एउटा हामीलाई के लाग्थ्यो भने विदेशको कुनै प्रतिष्ठित विश्वविद्यालय हुन्छ नि, हामीले कुनै भिडियोहरूमा, डकुमेन्ट्रीहरूमा देखेका त्यस्ता संस्था जस्तो लाग्थ्यो। यहाँको संरचना देख्दा, यहाँको यो वातावरण देख्दाखेरि होइन, 700+ एकडमा फैलिएको संस्था देख्दा र यो संस्थामा चाहिँ यहाँ आइसकेपछि चाहिँ अझ राम्रोसँग देख्न पाइयो कि नाम मात्रै सुनिएको थियो काठमाडौँमा त, यहाँ आइसकेपछि यो संस्थालाई राम्रोसँग निहाल्ने मौका पाइयो र सौभाग्यले चाहिँ यही संस्थामा चाहिँ ब्याचलर अफ डेन्टल सर्जरी अन्तर्गत चाहिँ 2016मा इनरोलमेन्ट हुने अवसर जुर्यो र चाहिँ यहाँको परिवेशमा अभ्यस्त हुने मौका पाइयो र समयमै ग्रेजुएट पनि भइयो।
बुझ्न पाइयो। हो। समयमै ग्रेजुएट भइयो र अहिले
र यो बिचमा धेरै कुराहरू छ, अहिले पक्कै हामी जोड्ने नै छौँ।
पक्कै अब त्यो तपाईँ इनरोल भइसकेपछि पक्कै पनि त्यो ऱ्यागिङका कुराहरू होलान्, जुन कमन कुराहरू नै बेसिक साइन्सका कुराहरूदेखि लिएर सुरुमा अब ऱ्यागिङ मुभी सोदेखि लिएर त्यो एउटा रमाइलो फेज अथवा टर्चरस फेज त्यो एउटा छँदैछ।
हजुर हजुर।
अनि अरू विषयमा नि हामीले धेरैमा कुरा गर्नुपर्नेछ, तर मुख्य कुरामा हामी छिरिहाल्यौँ। तपाईँले बिपिकेएचएसमा पढ्दै गर्दा स्टुडेन्टको इन्भल्भमेन्ट र परिवर्तनको निमित्त विद्यार्थीहरूले गरेको योगदानमा पनि प्रत्यक्ष रूपमा देख्नुभएको छ। तपाईँहरू आउँदाखेरि लगभग त्यति बेला एसडब्लुएस स्टुडेन्ट वेलफेयर सोसाइटी भन्ने संस्था थियो कि थिएन?
हजुर, ठ्याक्कै यहीँबाट मैले सुरु गरिहालेँ। स्टुडेन्ट वेलफेयर सोसाइटी भनेर त्यो बेलामा चाहिँ संस्था थियो, तर यो एउटा कस्तो भन्दाखेरि चाहिँ एउटा इनएक्टिभ संस्था थियो।
तर
हेर्नुहोस् है, लगभग चाहिँ तपाईँको 2015 या 16, मैले डेट अलिकति हुन सक्छु होइन।
2072मा चाहिँ नेपालीहरू त्यति बेला इलेक्सन भएको रहेछ, फर्स्ट इलेक्सन चाहिँ।
हजुर हजुर हजुर, डाक्टर पयो चौधरी प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो बेला चाहिँ इलेक्टेड होइन। उहाँको कार्यकालमा सुरु गरिएको संस्था चाहिँ के भइदियो त भन्दाखेरिमा अब बिस्तारै बिस्तारै चाहिँ एउटा त्यो संस्थामा बस्नुभएका होइन, स्टुडेन्ट वेलफेयर सोसाइटीमा जुन पदाधिकारी बस्नुभएको थियो उहाँहरू चाहिँ बिस्तारै इन्स्टिच्युट छोड्दै जाने, तर कस्तो भन्दाखेरिमा चाहिँ त्यो आफ्नो एउटा अफिसियल तरिकाले चाहिँ छोड्न नचाहने होइन, इलेक्सन समयमा नहुनुको कारण।
नचाहने, इलेक्सन समयमा नहुनुको कारण मुख्य कुरा 2 वर्षमा
र यसमा मलाई के पनि लाग्छ भन्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली चाहिँ अलिकति बेनिफिट लिनुभयो कि है, अब सुन्दा नराम्रो लाग्न सक्छ होइन।
एक्जिक्युटिभहरूले मतलब किनकि त्यो कुनै पनि संस्थालाई अगाडि बढाउनको लागि इलेक्सन बढाउने प्रोसेसमा अथवा एडमिनिस्ट्रेसनलाई दबाब दिएर होस् के गरेर होस् आफ्नो हस्तान्तरण गर्ने दायित्व बोध नै रहन्छ।
एउटा हजुर
त्यसपछि चाहिँ इलेक्सन भएको थिएन, त्यो जुन बिचको दौरान थियो लामो समय गुज्रियो नि त।
हजुर
हामी नै आइसक्दाखेरि थर्ड इयर फोर्थ इयर पुग्दाखेरिसम्म त्यो नामो निशान नै थिएन।
हजुर
जो एक दुईजना मेम्बर हुनुहुन्थ्यो उहाँले चाहिँ आफूले आफूले एसडब्लुएसको मेम्बर बन्ने, त्यो कति पैसा आउँथ्यो होला, कुनै प्रोग्राम आउँदा के गर्थे कसो केही थाहा हुँदैन थियो होइन। जुन त्यो ट्रान्जिसन फेजमा थियो नि बिपिकेएसएसमा इन्डिभिजुअल स्टुडेन्ट एक्टिभिजम निकै फर्स्ट आएको थियो होइन।
हजुर हो
जस्तो त्यसको नेतृत्वहरू तपाईँहरूले अथवा दाईहरूले, अरू दाईहरूले पनि दिदीहरूले गर्नुभयो होला। त्यो किसिममा तपाईँहरू स्वतःस्फूर्त रूपमा आएर प्रतिष्ठानको निमित्त केही गर्नुपर्छ, विद्यार्थीको निमित्त केही गर्नुपर्छ, परिवर्तन आवश्यक छ होइन भन्ने कुरादेखि होस्टेलका कुराहरू परिवर्तनका कुराहरूदेखि धेरै कुराहरू तपाईँले पहिला पनि बताउनु भएको थियो र आज त्यो बारेमा विस्तृत रूपमा बताइदिन सक्नुहुन्छ।
हजुर
किनकि यो भनेको एउटा हामीले भनेका कुराहरू मात्रै होइनन्, यो रेकर्डेड भर्जनमा रह्यो भने चाहिँ एउटा इतिहास पनि हुन जान्छ बिपिकेएचएससँग जोडिएको होइन।
हजुर
इतिहासलाई हामीले जगेर्ना गर्नुपर्छ होइन।
पक्कै पनि
अहिले हामीसँग भएको कुराहरूलाई जगेर्ना गरेर राख्यो भने पछि कसैले केही वर्षदेखि हेर्दाखेरि चाहिँ यस्तो रहेछ है भन्ने जमर्को पनि मिलोस्।
हजुर। र एसडब्लुएसबाट पनि म थोरै जोड्छु र अनुभवलाई म जोडिहाल्छु है यहाँले भन्नुभएको अनुसार। जस्तै एसडब्लुएस त्यो बेला चाहिँ एउटा क्रियाशील संस्था नभएको कारणले गर्दाखेरि विद्यार्थीहरूका हकहितका कुराहरू चाहिँ निकै पछाडि परेका थिए होइन। एउटा एसडब्लुएसले चाहिँ एउटा कस्तो भने संवाहक, एउटा बिचको मेडिएटरको काम गर्न सक्नुपर्छ होइन, हुनु पनि पर्छ।
हुनु पनि पर्छ।
विद्यार्थीहरूको आवश्यकता, विद्यार्थीहरूका कुराहरूलाई चाहिँ एउटा एडमिनिस्ट्रेटिभ बडीमा चाहिँ अफिसियल तरिकाले राख्ने एउटा संस्था भनेको चाहिँ स्टुडेन्ट वेलफेयर सोसाइटी हो होइन। र यसको परिकल्पना जसरी गरियो होइन, डाक्टर मधुर बस्नेत सरहरूलाई म सम्झन चाहन्छु तात्कालीन समयको होइन, यसको जसरी परिकल्पना गरियो र पछि चाहिँ यसको इलेक्सन भइसकेपछि चाहिँ यसमा जुन यसले एउटा आफ्नो एक्टिभ रोल निभाउन सक्नु पर्थ्यो त्यो निभाउन नसक्नाको कारणले गर्दाखेरि विद्यार्थीका कुराहरू र प्रतिष्ठानका कुराहरू होइन विद्यार्थीको तहबाट गर्न सकिने र सामान्य कतिपय चाहिँ हाम्रो होस्टेलदेखि लिएर चाहिँ शैक्षिक पठन पाठनकादेखि लिएर मेसकादेखि लिएर विभिन्न कुराहरू चाहिँ जुन समयमा एड्रेस गर्न सक्नु पर्थ्यो त्यो कुराहरू एड्रेस गर्न सकिराखिएको अवस्था थिएन होइन त।
थिएन।
त्यो कारणले गर्दा एसडब्लुएस चाहिँ निकै नै गौण अवस्थामा रहेको भन्न चाहन्छु म चाहिँ। 2000
निष्क्रिय अथवा मुर्दाघरमा परेको एउटा
फरक पर्दैन,
सास फेरिन एकदम ग्यास्पिङ गरिरहेको
संस्था नै जस्तो भन्दा फरक पर्दैन, किनभने नामको लागि मात्रै चाहिँ पोस्टको लागि चाहिँ केही व्यक्तिहरू त्यहाँनिर चाहिँ हुनुहुन्थ्यो होइन 5-7 वर्षसम्म, तर जबकि त्यसले एउटा केही गर्नै सकिराखेको थिएन होइन। र त्यो परिवेशमा चाहिँ के भइदियो भन्दा हामी हाम्रो पठन पाठन सँगसँगै होइन, बिपिकेएचएस आइसकेपछि हाम्रो प्रमुख उद्देश्य पठन पाठन यहाँको शैक्षिक वातावरण नै हो र त्यो सँगसँगै होइन त्यसलाई त हामीले एउटा न्याय त दियौँ नै हामीले होइन, राम्रो अध्ययन होइन र सँगसँगै विभिन्न सिकाइहरूलाई हामीले सँगसँगै लग्यौँ है, त्यो हाम्रो प्रमुख उद्देश्य नै थियो। र त्यो सँगसँगै चाहिँ अर्को कुरा यहाँ यस प्रतिष्ठानमा बस्दै गर्दा रहँदै गर्दाखेरि चाहिँ यहाँ भएका कतिपय कुराहरूलाई कतिपय जुन हुन सकिराखेका थिएनन्, कतिपय भन्नुपर्छ कमजोरीहरू होइन, जुन बेलैमा एड्रेस हुनुपर्ने कुराहरूलाई चाहिँ हामीले सकेसम्म एड्रेस गर्नको लागि चाहिँ एउटा मेडिएटर होइन, कसैले आवाज नउठाइरहँदाखेरि चाहिँ आवाज उठाएर त्यो सही ठाउँमा लाने कामको लागि चाहिँ हामीले बेला बखत घचघचाउने काम चाहिँ गर्न पायौँ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि त्यो बेलाको आवश्यकतालाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी त्यो स्थानमा चाहिँ रहन पायौँ र केही न केही कुरा एड्रेस गर्न पायौँ जस्तो लाग्छ। जस्तै कस्तो भन्दाखेरि होस्टेलमा हामी बसिराखेका हुन्थ्यौँ र बेला बखत अहिले पनि आइराखेका हुन्छ, पानीको समस्याहरू भइराखेको हुन्छ
सधैँ त्यो ज्येष्ठको महिनामा होइन, वैशाखतिर त्यो हुन थालिहाल्छ।
हजुर, जबकि अब हुन त धरानमा नै त्यो पानीको समस्या छ, यद्यपि त्यो कुराहरूलाई चाहिँ कस्तो भन्दाखेरि एउटा राम्रो प्रोपर म्यानेजमेन्ट गर्ने हो होइन, पानी आइराखेको छ भने त्यसलाई टाइमली आउने एउटा होइन, मानव 24 आवर आउन नसक्ला तर विद्यार्थीलाई एकदमै आवश्यकता परेको समयमा त उपलब्ध गराउन सक्नु पर्यो। एउटा सामान्य उदाहरण मैले दिएको होइन। त्यसै गरेर मेसका कुराहरू हुन्छन् होइन, किन भन्दाखेरि विद्यार्थीहरू चाहिँ आवासीय क्षेत्रमा बसिसकेपछि होइन बिहानको खाजादेखि बेलुकाको खानासम्म चाहिँ होइन त्यो आवासीय स्थानमा नै राम्रो स्वस्थ तरिकाले उपलब्ध हुन सक्नु चाहिँ एकदमै आवश्यकता हुने गर्दछ होइन। त्यो कुराहरू राम्रोसँग हुन सकिराखेका थिएनन्।
विस्तृत रूपमा यो जस्तो तपाईँहरू इन्भल्भ भएका र तपाईँहरूभन्दा अगाडिका दाइ दिदीहरू इन्भल्भ भएर के के परिवर्तनहरू भएका थिए त उहाँहरूको इन्डिभिजुअल कारणले गर्दा? त्यो भन्नु जस्तो होस्टेलमा तपाईँहरूले त्यो टोयलेट बनाउनेदेखि लिएर होइन, त्यो पर्खाल लगाउनेदेखि लिएर होइन, अनि कालान्तरमा आएर तपाईँ हामी इन्भल्भ भएर नै तपाईँहरूको एक्टिभिटीले त्यो एसडब्लुएसलाई नै पुनर्जीवित बनाउने कार्यसम्म लिएर होइन, अथवा इन्टरनेटको आन्दोलन होस् त्योसम्म लिएर होइन, त्यसका पक्ष विपक्षहरू फरक होलान्, प्रतिफल के प्राप्त भयो भने फरक होलान् र बिबिकेएचएस शुद्धिकरण अभियानदेखि लिएर होइन, क्लबहरूमा काम गर्दै गर्दाखेरि क्लबहरूलाई कसरी एड्रेस गर्ने, तिनीहरूको जगेर्ना कसरी गर्ने भन्ने कुरादेखि लिएर होइन, र अन्य अन्य सानातिना कुराहरूमा जेसुकै पर्दाखेरि पनि प्रतिष्ठानमा धकधकाउने अथवा पोस्ट नै हालेर होस् बिपिकेएचएस धरानमा त्यसको हिस्ट्री पृष्ठभूमि चाहिँ के पाउनुहुन्छ तपाईँले जोइन गरे पश्चातदेखिको नै?
हजुर, र हामीले जोइन गरेपछि चाहिँ होइन यसमा अब धेरै लामो कुराहरू छन्, एकदम छोटकरीमा भन्न चाहन्छु मैले है।
बिस्तारै छोटकरीमा, मुख्य मुख्य कुराहरू
जस्तै हामीले चाहिँ त्यो बेला डाइरेक्ट भन्ने एउटा माध्यम पाइराखेका हुँदैन थियौँ होइन। अब हुन त हाम्रो होस्टेलको कोअर्डिनेटरहरू भनेर आदरणीय गुरुहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरू एउटा कस्तो नि इजिली अभाइलेबल, एउटा स्टुडेन्ट फ्रेन्डली अलिकति हामीले पाउन गाह्रो पनि हुन्थ्यो, किनभने एउटा ब्यारियर जस्तो पनि लाग्थ्यो नि त, आफूभन्दा त्यति सिनियर फ्याकल्टीसँग हामीले कसरी कुरा राख्ने डर पनि लाग्थ्यो एक हिसाबले भन्यो भने होइन। त्यो कारणले गर्दाखेरिमा कतिपय कुरा व्यक्त गर्न नसक्दाका बखतमा चाहिँ बिपिकेएचएस धरान हाम्रो जुन फेसबुक ग्रुप छ, लगभग 6000 भन्दा बढी चाहिँ त्यहाँनिर मेम्बर हुनुहुन्छ, अहिले सायद बढ्नु पनि भयो होला। त्यो एउटा प्लेटफर्मलाई चाहिँ हामीले एउटा एकदमै राम्रो प्लेटफर्मको रूपमा पाएका थियौँ। कतिपय कुरा हामीले डाइरेक्टली भन्न नसकेका कुराहरू पनि त्यहाँ चाहिँ एउटा पोस्ट गर्ने वातावरण हुन्थ्यो र त्यहाँ पोस्ट गरिसकेपछि चाहिँ होइन प्रतिष्ठानका हरेक स्ट्रिम हरेक फ्याकल्टीका होइन विद्यार्थीदेखि लिएर चाहिँ हाम्रा गुरुहरूसम्म हुनुहुने, पदाधिकारीसम्म हुनुहुने कारणले गर्दाखेरि त्यो एउटा पोस्टले पनि चाहिँ धेरै झकझकाउने काम गर्थ्यो होइन, मेसेज पनि पुग्थ्यो।
मेसेज चाहिँ पुग्थ्यो,
यो एउटा कुरा भइहाल्यो कसरी हामी राख्थ्यौँ भनेर है। र त्यो सँगसँगै चाहिँ हामी डाइरेक्टली नै होइन होस्टेलको प्रशासनसँग, त्यसै गरेर होस्टेल प्रशासनसँग कतिपय कुरा नहुँदाखेरि त्यहाँबाट चाहिँ त्यो रेगुलेट हुन नसक्दाखेरि चाहिँ हामी डाइरेक्ट नै होइन डिनको माध्यमबाट होइन। त्यसै गरेर
जस्तो के यसरी भन्न सक्नु, तपाईँ त 2015 ब्याच, 16 ब्याच भने लगभग 2012 ब्याचदेखिका दाइ दिदीहरूलाई चिन्न सक्नुहुन्छ होला।
हामी 16 ब्याच, हजुर
त्यसको पनि पृष्ठभूमि होला नि, जस्तो यो दाइहरूलाई देखिनु भएको परिवर्तनको निमित्त यो ब्याचमा यस्तो दाइहरूले यसो यसो गर्नुभएको थियो, यसो यसो गर्नुभएको थियो, म फर्स्ट इयरमा आउँदाखेरि मेरो चाहिँ यस्तो इम्प्रेसन परेको थियो होइन भन्ने त्यस्तो किसिमले भन्नुभयो भने चाहिँ अझै बेटर होला कि?
हजुर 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 हजुर, पक्कै पनि म जोड्छु नै होइन। र हामीले कस्तो भन्दाखेरि म अघिको पृष्ठभूमिबाट थोरै जोडिहालेँ। हामीले हाम्रा कुराहरू चाहिँ होइन होस्टेल प्रशासनदेखि लिएर चाहिँ डिन, रेक्टर, रजिस्टर होइन, रजिस्ट्रार, त्यसपछि चाहिँ हामी भाइस चान्सलरसम्म पुग्न पनि हामी चाहिँ हिचकिचाउँदैनथ्यौँ होइन। र यसको पृष्ठभूमि चाहिँ कसरी पनि हुने गर्दछ भन्दाखेरि यो हामीले एकैचोटि जानेर बुझेर पनि गरेनौँ पक्कै पनि होइन।
गरेन।
यसमा डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हाम्रा सिनियरहरूको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दथ्यो नै, ग्रुमिङ पनि हुन्छ नै।
ग्रुमिङ हुन्छ एक किसिमको, इन्फ्लुएन्स, इन्डाइरेक्ट इन्फ्लुएन्स, डाइरेक्ट इन्फ्लुएन्स है।
हजुर हजुर, जस्तै हाम्रो चाहिँ 2012 ब्याचदेखिका चाहिँ होइन, जस्तै 2012 ब्याच, 2013 ब्याच, जस्तै हाम्रो बमबहादुर कुँवर दाईहरू हुनुहुन्थ्यो होइन, त्यसै गरेर हाम्रो नवीन भट्ट दाईहरू हुनुहुन्थ्यो होइन। र त्यसै गरेर अझै चाहिँ विशेष भन्नुपर्दाखेरि चाहिँ 2014 ब्याचबाट चाहिँ होइन हाम्रो डाक्टर सञ्जय बराल होइन, उहाँको चाहिँ एउटा एक्टिभिजम चाहिँ हामीले डाइरेक्टली नै एउटा हामीले फिल गर्न पाएका थियौँ।
इन्टर्न आन्दोलन होस् या
हजुर हजुर, र इन्टर्न आन्दोलन होइन, जस्तै हाम्रा चाहिँ इन्टर्न चिकित्सकहरूको चाहिँ एउटा बेसिक निर्वाह भत्ता स्टाइपेन्डको लागि चाहिँ विभिन्न समयमा चाहिँ हामीले एउटा झकझकाउने एउटा चाहिँ वातावरण बनाएका थियौँ होइन, एउटा आन्दोलनको चाहिँ माहौल बनाएका थियौँ र त्यो माहौलमा चाहिँ हामी जोडिन पुग्यौँ होइन। त्यो एउटा एक्टिभिजमले होइन त्यो डोहोऱ्याएको थियो र त्यो डोहोऱ्याउने माध्यममा चाहिँ लिड दाइ दिदीहरूले होइन, हामीभन्दा सिनियर ब्याचले,
त्योभन्दा पछि पनि हेर्दै गर्दाखेरि अमृत जोशी दाई, अनि त्यसपछि हरिश्चन्द्र विष्ट दाई, उहाँहरूले पनि त्यो कन्टिन्युसन कुनै न कुनै ब्याचमा चाहिँ त्यो ट्रान्सफर हुँदै जाँदो रहेछ कि जिम्मेवारी बोधहरू, उहाँहरू एउटा प्रतिनिधि पात्र हुनुभयो, त्यस्तै अरूको त्यसको समूह भन्नु एक किसिमले त्यो समूहहरूले चाहिँ त्यो एजेन्डाहरू उठाउने कामहरू गर्ने होइन, उनले चाहिँ महसुस गर्थे भन्ने किसिमले भन्न खोज्नुभएको हो।
हजुर अमृत जैसी दाई, हरिश्चन्द्र विष्ट दाई होइन, हजुर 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 हजुर, पक्कै पनि पक्कै पनि यहाँले ठ्याक्कै मलाई जोडी नै हाल्नुभयो होइन। हामी चाहिँ आदरणीय सिनियरहरूबाट होइन डाक्टर हरिश्चन्द्र विष्ट जोडी नै हाल्नुभयो होइन, उहाँको एउटा छुट्टै ऊर्जा, छुट्टै साहस होइन। त्यसै गरेर मैले छुटाउनु हुँदैन मेरा साथीहरू पनि होइन, किनभने एउटा कोर टिम होइन, एउटा साथीहरूको सहयोग बिना चाहिँ हामीले कुराहरू झकझकाउन, एउटा चाहिँ हामीले एउटा मास क्रिएट गर्नलाई, मोबिलाइज गर्नलाई असम्भव नै हुने गर्दछ।
साथीहरू तपाईँहरूको ब्याचका।
र त्यो सँगसँगै हाम्रो जुनियर ब्याचमा पनि म आउनै पर्छ होइन। आफ्नो ब्याचमा हाम्रो हरि होइन, त्यसै गरेर सुभाष होइन, यो चाहिँ हाम्रो एउटा एकदमै जागरुक ऊर्जाशील टोली थियो होइन।
सुभाष दाईहरू,
र त्यसै गरेर हामीभन्दा पछिको ब्याचमा हाम्रो प्रशान्त राई होइन, र त्यसै
प्रशान्त दाईहरू, त्यो ब्याचमा धेरै हुनुहुन्थ्यो, कुमार दाई, सागरमणि दाई, अनिल दाईहरू, जे होस् नवीन दाहाल दाई होइन।
हजुर हजुर उहाँहरू पनि हुँदै हुनुहुन्छ। र त्यसपछि हाम्रो डाक्टर किरण चन्द्र पुन, आज म कुरा गर्ने सौभाग्य पनि पाइराखेको छु होइन।
हामी त्यति नभए पनि एउटा
म पडकास्ट रेगुलर हेरिराखेको हुन्छु र आज कुरा गर्ने सौभाग्य नि जुरिराखेको छ डाक्टर किरण चन्द्र पुन। त्यसपछिको ब्याचमा मैले देखेको होइन एउटा एकदमै
जे होस् त्यो नहुँदै गर्दा आएको कुराहरू त्यस्तो थियो होइन।
ऊर्जावान व्यक्ति होइन। किनभने यो मुभमेन्टको कुरा गर्दाखेरि चाहिँ मैले जोड्नै पर्ने हुन्छ। र हाम्रो हिमाल भाइ होइन, र टेकनाथहरू छन्, शैलेश छन् होइन, र धेरै धेरै धेरैजना हुनुहुन्छ।
हिमालहरू छ, टेकनाथहरू छ, शैलेशहरू छ, अरू पनि छन् साथीहरू, सिआरहरू, हरेक ब्याचको सिआरहरू पनि डाइरेक्ट इन्डाइरेक्ट मुभमेन्ट हुन्छ।
सिआरहरूको पनि त्यति नै रोल हुन्छ। मैले कतिपयको नाम छुटाउन सकौँला, त्यसको लागि म माफी माग्न चाहन्छु।
मतलब त्यो एउटा प्रतिनिधि पात्र हरेक कलेजमा हरेक ब्याचमा हुन्छन् नै, त्यो नभएको एस्टाब्लिस नभएको अवस्थामा थिए भन्ने कुरा।
हुन्छन् नै अवश्य पनि होइन। र त्यसै गरेर रेजिडेन्टहरूको पनि त्यत्तिकै भूमिका नै छ नै होइन।
रेजिडेन्ट दाइ दिदीहरूलाई कहाँ भुलाउनै मिल्दैन।
पक्कै पनि डाक्टर पदम नेपाली हुनुहुन्छ होइन,
जस्तो मैले चिनेको भने पदम नेपाली दाइ रिसेन्टमा पुरानो हेर्दाखेरि कबिर दाईलाई नाम हुन्छ, राजेन्द्र दाईहरूको पनि नामहरू आउँछ,
डाक्टर कवीर दाई हुनुहुन्थ्यो, त्यसै हजुर राजेन्द्र घिमिरे दाई, त्यसै गरेर गणेश फुलारा दाई होइन, र त्यसै गरेर धेरै दाई दिदीहरू हुनुहुन्छ होइन, जसले चाहिँ बिपिकेएचएसलाई चाहेको बखतमा, चाहेको समयमा झकझकाउनका लागि चाहिँ एउटा कस्तो भन्दाखेरिमा चाहिँ एउटा लिडरसिपको भूमिका सहित चाहिँ फ्रन्ट लाइनमा देखिन आउनुभएको थियो, देखिनु भएको थियो।
गणेश पुरा दाई उहाँहरूको नामहरू।
त्यो समयको एउटा माग थियो र समयको मागमा त्यो एउटा अवस्थामा चाहिँ उपस्थित हुनुभएको थियो होइन। मैले पक्कै जोड्नुपर्छ, कतिपय छुट्न सक्छन् होइन। र त्यो एउटा चाहिँ हामीले कस्तो भन्दाखेरि चाहिँ पढाइको साथसाथै चाहिँ प्रतिष्ठानमा भएका कमी कमजोरी, किन भन्दाखेरि यो कुरा जोड्नै पर्छ, हाम्रो प्रतिष्ठान भनेको एउटा छुट्टै महत्त्व हैन, छुट्टै इतिहास बोकेको प्रतिष्ठान हो र यसले भविष्यमा पनि एउटा अलग स्वायत्तता पाउनुपर्छ भन्छु म त हैन। एउटा अलग्गै युनिभर्सिटीको चाहिँ एउटा रेकग्निसन पाउनुपर्छ, यतिको चाहिँ पूर्वाधार भएको हैन, यतिको चाहिँ हैन चाहिँ हरेक हिसाबमा हैन, हामी टेक्नोलोजी हिसाबमा हैन, हामीसँग पूर्वाधारको हिसाबमा, हामीसँग रिसर्चको हिसाबमा हैन, हामीसँग प्रोफेसरहरूको हिसाबमा हैन, हामी हरेक हिसाबमा चाहिँ धेरै नै अगाडि संस्था हो हैन। यो संस्थालाई चाहिँ एउटा यसको जुन एउटा पहिचान थियो हैन, आजभन्दा 20-25 वर्ष अगाडि यसको जुन एउटा पहिचान थियो हैन, नेपालको एउटा अलग्गै हैन एउटा रोल मोडलको रूपमा चाहिँ चिकित्सा शास्त्र अध्ययन गर्नका लागि यो संस्थाको जुन प्रारूप निर्धारण गरिएको थियो हैन, त्यो कुरालाई चाहिँ हैन, त्यो कुरालाई चाहिँ घट्न दिनु भएन भन्ने हाम्रो मुख्य उद्देश्य वास्तवमा भन्नुपर्दाखेरि। र पछिल्लो नेपालको परिवेशलाई हेर्दाखेरिमा चाहिँ जसरी चाहिँ अब जनआन्दोलन सँगसँगै चाहिँ विभिन्न कालखण्डमा परिवर्तन हुँदै आए हैन, परिवर्तन भनेको अवश्यम्भावी हुने गर्दछ। यसले चाहिँ राम्रा कुरालाई पनि ल्याउँछन्, नराम्रा कुरालाई नै ल्याउने गर्छन् हैन। हामीले चाहिँ विगतका परिवेशलाई हेर्दै गर्दाखेरि चाहिँ प्रजातन्त्र त आयो, तर प्रजातन्त्र आउँदै गर्दाखेरि चाहिँ अब यो स्वतन्त्रता त्यसको एउटा धेरै ठुलो चाहिँ एउटा उपहार हो वास्तवमा भन्नुपर्दाखेरि। प्रजातन्त्रको, लोकतन्त्रको एउटा ठुलो उपहार भनेको वाक स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रता हो। र त्यो सँगसँगै आउँदै गर्दाखेरि चाहिँ एउटा हामीले फिल गरेको होइन, हामीले विभिन्न अध्ययन गर्दै गर्दाखेरि, अनुभव सुन्दै गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि राजनीतिकरण होइन, हरेक तह र तब्कामा होइन, हाम्रो चाहिँ पेसागत होस् होइन र पदाधिकारीहरू नियुक्तिको बेलामा होस्, राजनीतिकरणले चाहिँ नेपालका चाहिँ सरकारी संस्थाहरूलाई जर्जर बनाएको अवस्था रहिरहेको छ होइन। यो चाहिँ हाम्रो निकै नै तितो एउटा चाहिँ सत्य हो होइन। यो चाहिँ प्रजातन्त्र र लोकतन्त्रका विभिन्न हामीलाई उपलब्धि सँगसँगै यसको एउटा नराम्रो पक्ष भनेको चाहिँ होइन, यसले चाहिँ हाम्रो एकदमै जर्जर अवस्थामा चाहिँ राजनीतिकरणलाई भित्र्याएको छ।
यसमा परिवर्तन ल्याउन सकिएला, आधारभूत कुराहरूमा आन्दोलन गर्न सकिएला र यसलाई झकझक्याउने बाटो त छँदैछ नि। मैले भन्न खोजेको, जोड्न खोजेको कुरा चाहिँ बिपिकेएचएसकै कुरालाई म जोड दिन्छु, राजनीतिक कुराहरूमा पनि हामी गरौँला। र त्यो हुँदै गर्दा जस्तो त्यस्तो आन्दोलनको कुरा गर्दै गर्दा अथवा स्टुडेन्ट एक्टिभिजम कुरा गर्दै गर्दा त्यो कुरालाई मलाई के याद छ भन्दा म फर्स्ट इयरमा आउँदाखेरि 2018 डिसेम्बर त्यसपछि आए लगतै इन्टर्नको आन्दोलन भयो, मलाई त्यो याद छ स्टाइपेन्डको लागि होइन। सञ्जय बराल दाईको ब्याचले आन्दोलनको नेतृत्व लिनुभयो। त्यति बेला हाम्रो तलब भनेको इन्टर्नको स्टाइपेन्ड भनेको 13,500 थियो। अहिले 2024मा आइपुग्दै गर्दा 22,700 अथवा 23,000 हुन्छ, कर काटेर 22,770 रुपियाँ आउँछ। भनेपछि कति वर्ष भयो भन्दा लगभग 6 वर्षको दौरानमा हामी 13,500बाट 24,000 नियरली 23,000मा पुग्यौँ। त्यो भनेको कसैले आफै प्रतिष्ठानले दिएको होइन, त्यसलाई त्यहाँसम्म पुर्याउनुको निमित्त हरेक सिडी चढेको जस्तै हरेक ब्याचमा दाइदीहरूले स्वस्फूर्त रूपमा अगाडि आएर यसलाई प्रोग्रेसिभ बनाउनुपर्छ भनेर आन्दोलन लिएर अगाडि बढाउनु भएकै नै हो होइन। त्यसको स्टुडेन्ट एक्टिभिजमले त्यसमा रोल खेलेको हो होइन। त्यति बेला सञ्जय दाइहरू मलाई याद भएसम्म चाहिँ सबैलाई ब्याचहरूलाई कन्भिन्स गर्ने, आन्दोलन गर्ने, सटडाउन गर्नेदेखि लिएर मन्दिरमा बोलाएर होइन कसै कसले यदि नमानेको छ भने कारवाही गर्नेदेखि लिएर होइन सम्झाउनेदेखि त्यस्तो कामहरू मलाई याद छ। अब म त फर्स्ट इयरमा आएको मान्छे, तपाईँहरूको बुझाइमा चाहिँ त्यो आन्दोलन गर्दै गर्दा सञ्जय दाईहरूको ब्याचमा हेर्नुभयो होइन, त्यसपछि त्योभन्दा पछाडिको दाईहरूको ब्याचमा पनि हेर्नुभयो र यो तलब बढाउँदै गर्दा डाइरेक्ट इन्डाइरेक्ट रूपमा के कस्ता आन्दोलन गर्दै गर्दा सानतिना कुराहरू के कस्ता चुनौतीहरू आए, कति बेला चाहिँ कसरी नेतृत्व गर्नु पर्दो रहेछ, त्यो ट्रान्जिसन फेजमा के कस्ता छन् अनुभवहरू?
ओके हजुर। र हामीले चाहिँ ठ्याक्कै स्टाइपेन्डको कुरा आउँदै गर्दाखेरि हामीले पहिलोचोटि चाहिँ डाक्टर बमबहादुर कुँवरको नेतृत्वमा, मैले सायद केही छुटाउन सक्छु, उहाँ लगायत उहाँका साथीहरूको नेतृत्वमा चाहिँ पहिलोचोटि चाहिँ आन्दोलन भएको हामीले चाहिँ महसुस गरेका थियौँ, त्यो बेला देख्न पाएका थियौँ हजुर।
सुरुमा चाहिँ।
र त्यसले चाहिँ एउटा प्रारूप निर्धारण गरेको थियो होइन। जस्तै चाहिँ त्यो बेला जुन रहिआएको निर्वाह भत्ता थियो त्योभन्दा चाहिँ केही बढी हैन, जस्तै 14-15 हजार या त्यस्तै केही थियो हैन, त्यसमा चाहिँ प्रदान गरिने भनेर चाहिँ
त्योभन्दा पहिला नै थियो होला, जस्तो 13,500बाट सञ्जय दाईहरूको पालामा 15,000 पुग्यो।
हजुर हजुर।
त्यसपछि हरिश्चन्द्र विष्ट दाईहरूले गर्दै गर्दा त्यसलाई चाहिँ हामीले 18,000 पुग्यो, 13,000 15,000बाट।
हजुर, हो
र त्यसपछि डाक्टर प्रशान्त राईहरूको दाईहरूको नेतृत्वमा गर्दै गर्दा 18,000 सिधै 23,000 पुगेको यो एक वर्ष अगाडि।
पुग्यो, हजुर हजुर हजुर
त्यो ट्रान्जिसनमा हजुरहरूले देख्न पाउनुभएको भने डाइरेक्टली इन्भल्भ भएर त्योभन्दा अगाडि कि त 13,500 पुग्नुभन्दा पहिला पनि अरू कसै डाइरेक्ट 8, 9, 10, 11 हजार थियो होला, त्यो त मलाई त याद छैन, हजुरहरूलाई याद हुनसक्छ।
हजुर हजुर हजुर
र त्यो पृष्ठभूमिमा तपाईँहरूले आफ्नै प्रत्यक्ष रूपमा आन्दोलनमा नेतृत्व गर्न नपाए पनि स्यालेरी स्टाइपेन्डमा अरूमा त गर्न पाउनु भएको छ।
हो, हजुर हजुर
र स्यालेरीको रूपमा एज अ भूमिका निर्वाह गर्दै गर्दा जस्तो तपाईँहरूको सिनियर ब्याचले गर्दै गर्दा त हजुरहरूको भूमिका त अहम रह्यो नि त त्यो कुराहरू।
हजुर हजुर
र सञ्जय दाईहरूको ब्याचले लिड गर्दै गर्दा त्यति बेलाको हजुरको अनुभवहरू, उहाँ दाईहरूले के भन्नुहुन्थ्यो, किनकि दाईहरूसँग हजुरको नजिक नै सम्बन्ध हुन्थ्यो।
हो, पक्कै पनि हजुर। र कस्तो भन्दाखेरिमा चाहिँ ठ्याक्कै जस्तै एकपटक चाहिँ डाक्टर सञ्जय बरालले नेतृत्व गर्नुभन्दा अगाडि, दाइले नेतृत्व गर्नुभन्दा अगाडि पनि होइन चाहिँ बमबहादुर कुँवर दाई लगायतका होइन 2013 ब्याचले चाहिँ एउटा लिड लिएको थियो र त्यो लिडले पनि एउटा केही न केही चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा सेट गरेको थियो होइन, मापदण्ड अथवा चाहिँ एउटा कुरा एउटा सहमति भएको थियो, त्यसकै प्रारूपमा चाहिँ बढ्नुपर्ने थियो होइन, हुनुपर्ने थियो। तर कतिपय चिज भइराखेका थिएनन्। अब त्यो बेलाको ठ्याक्कै कतिपय चिजहरू चाहिँ अब भन्न अलिकति छुटाउन सकिन्छ होइन, कतिपय टिप्पणीहरू हामीले अहिले बिर्सिन सक्छौँ। र त्यसपछि पनि कस्तो भन्दाखेरि जुन एउटा न्यायपूर्ण तरिकाले हुनुपर्ने हो, जुन एउटा बेसिक हुनैपर्ने कुरा र पहिला सहमति भएको कुरा होइन, त्यो चाहिँ राम्रोसँग कार्यान्वयन नहुन सक्दाखेरिको खण्डमा चाहिँ डाक्टर सञ्जय बरालले चाहिँ एउटा नेतृत्व लिनुभएको थियो। र त्यो नेतृत्व गर्दाका बखतमा चाहिँ धेरै कुराहरू भएका थिए होइन। र के हुने रहेछ भन्दाखेरिमा डाक्टर किरण होइन, हामीले चाहिँ अब कुनै पनि एउटा हामी लिड लिइराखेका छौँ, एउटा मासलाई मोबिलाइज गरिराखेका छौँ भने त्यो सानोतिनो मेहनतले चाहिँ नहुने रहेछ। किन भन्दाखेरि त्यो एउटा मास मोबिलाइज गर्दै गर्दाखेरि हरेकको भावनामा हामी जोडिनु पर्ने रहेछ होइन। त्यो एउटा मास आउँदाखेरिमा चाहिँ होइन त्यो मासलाई कन्भिन्स गर्न सक्नुपर्ने रहेछ, किनभने उहाँहरू सबैलाई चाहिँ हाम्रो जायज मागहरू यो छ होइन, हामी किन गर्दैछौँ त होइन, कसरी हाम्रा मागहरू जायज छन्, हामी कुन हिसाबले पछि परिराखेका छौँ, विद्यार्थीको हकहितका लागि किन यो भइराखेको छैन त होइन भन्ने जोड दिनका लागि चाहिँ होइन हामीले कन्भिन्स गर्नु पर्थ्यो एउटा प्रथम कुरा त।
भन्ने कुराहरूलाई चाहिँ भनेर जोड दिन,
फेरि त्यसमा के हुन्थ्यो भन्दाखेरि जुन इन्टर्न ब्याच छ उहाँहरूले मात्रै त यसको उपलब्धि पाउने त अवश्य पनि होइन नि त।
होइन होइन होइन।
इन्टर्न सँगसँगै त्यसपछिका final year, fourth year, third year, second year, first year जो भर्खरै इनरोल भएका हुन्छन् होइन।
र त्यो कालान्तरमा गएर त्यो बढ्दै बढ्दै जाँदा जति आउने जेनेरेसन हुन्छ त्यसको लागि त त्यो एउटा झिल्का थियो नि, त्यसले झिल्का बढ्दै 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 गएर त्यो त अब जस्तो ल अहिले हामी 2024 2050को लागि पनि त बेन्चमार्क हो नि त।
हजुर हजुर पक्कै पनि एकदमै हो,
2050 किनकि कुनै मान्छेले त्यति बेला अलिकति नबढाइदियो 2050मा जति पुग्छ त्योभन्दा कम नै हुने थियो नि त।
अवश्य पनि अवश्य पनि
त्यस्तो त अनक्यालकुलेटेड नै रहन्छ नि।
हजुर हजुर। र त्यो हिसाबले चाहिँ एउटा कस्तो भने एउटा चाहिँ हामीले एउटा स्टेप होइन, त्यो एउटा चाहिँ बेला बखतमा चाहिँ त्यसरी चाहिँ झकझक्याउने चाहिँ गरिराख्यौँ।
झकझक्याउने काम।
र त्यसका लागि चाहिँ कस्तो भने विभिन्न बाधा व्यवधानहरू आउने गर्दथे होइन। हाम्रा कतिपय अवस्थामा चाहिँ आफ्नै साथीभाइहरूलाई कन्भिन्स गर्नु पनि गाह्रो हुने अवस्था हुने गर्दथ्यो, वैचारिक मतभेद हुने गर्दछ होइन।
त्यही त, इन्टरनल कन्फ्लिक्ट, वैचारिक मतभेद सधैँ रहि नै रहन्छ कुनै कार्यक्रम गर्दै गर्दाखेरि पनि।
र त्यो सँगसँगै चाहिँ कतिपय बेलामा चाहिँ अब हाम्रा एकाडेमिक कोअर्डिनेटरहरूसँग पनि होइन मतभेद हुने गर्दथ्यो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ एउटा लिड लिँदै गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरिमा ब्याक साइडमा चाहिँ हामीलाई कस्तो भने एउटा नदेखिने तरिकाले डर जस्तो पनि को अवस्था पनि हुने गर्दथ्यो, किनभने हाम्रो यहाँ एकाडेमिकको कुराहरू आउने गर्दथ्यो होइन।
किनकि बिपिकेएचएसमा त सबै कुराहरू यहीँको प्रोफेसरहरू, यहीँको टिचरहरू यहीँ हुनुहुन्छ, यहीँ इक्जाम दिने हो, यहीँ क्वेसन सेट गर्ने, यहीँ चेक गर्ने हो होइन।
हजुर हजुर हजुर।
त्यही भएर अलि डराउनु पर्ने अवस्था पनि थियो, छ नै हो, यथार्थ हो, त्यो रियालिटी हो, त्यसलाई चेन्ज गर्न सकिँदैन।
अनि अलिकति डराउनु पर्ने अवस्था पनि थियो नै पक्कै पनि। हजुर हजुर। जे भए पनि अब यो प्रतिष्ठित संस्थाको चाहिँ एउटा विश्वविद्यालय सरह रहने गर्दछ होइन। यसको चाहिँ अब हजुरले भन्नुभएका कुराहरू पनि यसको एउटा मूलभूत एउटा प्रमुख कुरा पनि छँदै नै छ होइन।
र त्यो सबै कुराहरूका बावजुद पनि चाहिँ एउटा कस्तो भने जब परिवर्तन आवश्यक हुने गर्दछ हैन, जब एउटा मासको लागि हैन, यहाँले भन्नुभयो नि एउटा भविष्यका हाम्रा भाइ बहिनीहरूका लागि पनि चाहिँ एउटा हामीले हकहितका लागि एउटा चाहिँ एउटा मजबुत एउटा खम्बा चाहिँ हामीले गाड्नुपर्ने छ भने हैन, त्यो बेलामा चाहिँ हामी पछि हट्नु हुँदैन हैन, हामी चाहिँ डराउनु हुँदैन हैन। आखिर हाम्रो यही प्रतिष्ठान नै छ, हाम्रा गुरुहरू नै हुनुहुन्छ हैन, र जायज मागका लागि उहाँहरू पनि पक्कै पनि चाहिँ पोजिटिभ नै हुनुहुन्छ भन्ने उद्देश्यका साथ हैन चाहिँ हामीले झकझकाउने त्यो वातावरण चाहिँ बनायौँ। र त्यसका लागि चाहिँ हामीले अब विभिन्न कस्तो भन्दाखेरिमा जुनियर भाइ बहिनीहरूलाई चाहिँ मोबिलाइज गर्नका लागि होस्टेलका ढोका ढकढकाउनेदेखि लिएर मन्दिरमा बोलाएर चाहिँ हामीले हैन सिआरहरूलाई कन्भिन्स गर्नेदेखि लिएर चाहिँ हैन डाइरेक्टली इन्डाइरेक्टली यो सबै गर्नका लागि चाहिँ हामीले हैन टेक्सनमा हैन स्टाफ मेसमा हामीले कति चिया गफ गर्ने गर्थ्यौँ हैन, एकदम लेट नाइटसम्म चाहिँ हामीले यसका लागि एउटा प्रारूप निर्धारण गर्ने, भोलि कसरी मोबिलाइज गर्ने त, भोलि कसरी जाने त हैन, त्यहाँ गएर कसरी उपस्थित गर्ने हैन, कसरी कसले कसरी बोल्ने, के भन्ने हैन, हरेक शब्द शब्दको अर्थ हुने गर्दछ।
के भन्ने, हरेक शब्द शब्दको अर्थ हुन्छ त्यहाँ फेरि त्यस्तो कुराहरूमा।
त्यसका लागि चाहिँ हामीले ब्याकग्राउन्डमा धेरै मेहनत गर्ने गर्थ्यौँ। र त्यसपछि चाहिँ हैन डाक्टर हरिश्चन्द्र विष्टको नेतृत्वले चाहिँ हैन, उहाँ लगायत दाइ दिदीहरूको नेतृत्वले 2015 ब्याचको नेतृत्वले चाहिँ एउटा अर्को लेभलको स्ट्यान्डर्ड चाहिँ क्रिएट गरेको भन्न चाहन्छु मैले चाहिँ। त्यो एउटा हजुर
अमृत जोशी दाइ, त्यो कस्तो आन्दोलन थियो भने जहाँसम्म मलाई याद हुन्छ प्रकाश पराजुली सरले चाहिँ कमेन्ट
मलाई त छुटाउनै हुँदैन आदरणीय सरलाई। हजुर
अल्टिमेटम दिएरै त्यसमा चाहिँ खास आन्दोलन गर्नु परेकै थिएन।
हजुर हजुर
एउटा त्यस्तो उपलब्धि भएको थियो, अल्टिमेटम दिएको 24 आवरमा हो कि समथिङमा त्यस्तो स्टुडेन्टहरू नहुँदारै त्यो उपलब्धि प्राप्त भएको थियो कि सफ्ट रेभोल्युसन मतलब त्यो हुन्छ नि डिप्लोमेटिक वेमा त्यत्तिकै त भएको होइन नि त त्यो।
हजुर सफ्ट रेभोल्युसन भन्न चाहन्छु म चाहिँ यो चाहिँ होइन। हजुर हजुर हजुर
अनि मान्छे नै उतारेर त्यो हडताल नै गर्नु परेको थिएन त्यति बेला चाहिँ।
पक्कै पनि त्यो बेला त्यस्तो वातावरण थिएन।
प्रकाश पराजुली सरले एकदम तारिफ गर्नुभएको थियो त्यति बेला चाहिँ।
हजुर हजुर हो। त्यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा राम्रो डिप्लोमेटिक तरिकाले चाहिँ उहाँहरूको एउटा प्रेजेन्स मान्न चाहन्छु म चाहिँ यसलाई। एउटा हुन्छ नि कुनै पनि चिजलाई एउटा राम्रो एउटा ल्यान्डिङ गर्न सक्नु चाहिँ दाइको खुबी हो। र त्यो सँगसँगै चाहिँ होइन हामीले त्यो सबै कुरा गर्दै गर्दाखेरि चाहिँ डाक्टर हरिश्चन्द्र विष्ट दाइको चाहिँ एउटा नेतृत्व क्षमता होइन
त्यो सँगसँगै डाक्टर अमृत जैसी दाईलाई पनि भुलाउनु हुँदैन।
एकदम पक्कै पनि होइन होइन उहाँको त फेरि एउटा वाकपटुताको त म प्रशंसा नै गर्न चाहन्छु डाक्टर अमृत जैसीको होइन, पोएट्रीको है।
उहाँहरू उहाँको पोइट्री,
अब उहाँहरूको एउटा कस्तो भने
तपाईँ जस्तै मृदुभाषी हुनुहुन्छ अमृत दाई पनि।
हजुर ल होइन त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ होइन एउटा आन्दोलनले चाहिँ एउटा सेफ ल्यान्डिङ पायो र त्यसको चाहिँ एउटा हामीले
लाभ अहिले हामीले उठाइरहेका छौँ, अब आउने जेनेरेसनले उठाउँछ।
लाभ चाहिँ अहिले पनि होइन हामीले उठायौँ, यहाँहरूले त्यसको एउटा उपलब्धि लिइरहनु भएको छ र अब आउने जेनेरेसनले पनि पक्कै लिने नै गर्दछ।
उपलब्धि लिने नै गर्छ। त्यही मैले त्यही भन्न खोजेको, कुनै पनि आन्दोलनहरू जुन ब्याचले गर्छ त्यो ब्याचले थोरै प्रतिफल प्राप्त गर्ला, किनकि 4-5 महिना भइसकेको थियो त्यो कुरामा।
हजुर
मतलब त्यो भन्न खोजेको फ्युचर जेनेरेसनको लागि पनि एउटा बेन्चमार्क सेट गरेको जस्तो। यो सबै कुराहरू कसरी भयो त भन्दा स्टुडेन्ट वेलफेयर सोसाइटी नहुँदै गर्दाखेरिको अवस्थामा भएका कुराहरू हुन्, भएका कुरा हुन्।
पक्कै पनि पक्कै पनि
अब तपाईँले बुझेको अब यसलाई पुनर्निर्माण अथवा यसलाई पुनर्जीवित गराउनका लागि धेरै श्रृङ्खलाहरू भएका छन्। म यहाँ बिपिकेएस आउँदाखेरिसम्म मैले देखेकोमा चाहिँ तपाईँले मभन्दा 2 ब्याच अगाडि आउनुभयो, तपाईँले देखेको अर्को श्रृङ्खलाहरू पनि होलान्।
हजुर
त्यो श्रृङ्खला एसडब्लुएसको निर्वाचनसम्म आइपुग्दासम्म सेप्टेम्बर 2, 2022 मा हामीले निर्वाचन सम्पन्न गरेको फलस्वरूप त्यसमा डाइरेक्टली इन्भल्भ हुन पाइयो, हजुरहरूसँगै लागेर त्यसलाई पुनर्जीवित गराउने कार्यक्रममा, र आफै पनि निर्वाचनमा उठ्दै गर्दा हार बेहोरियो होला, तर एउटा एसडब्लुएस भन्ने संस्था चाहिँ पुनर्जीवित भएकोमा चाहिँ एकदमै खुसी थियौँ होइन।
पुनर्जीवित त भयो। हजुर
त्यसको श्रृङ्खला चाहिँ कसरी निर्माण भयो, पुनर्स्थापना, त्यो चाहिँ एकदम छोटकरी रूपमा र श्रृङ्खला नटुट्ने किसिमले बताइन्, ताकि यो इतिहास रूपमा अरूलाई पनि थाहा होस् कसरी भएको थियो त यो होइन।
हजुर हस् एकदम म छोटो रूपमा जोड्न चाहन्छु। हजुर हजुर बनेको थिएन।
आफै त कसैले बनाइदिएको होइन नि त यो संस्थालाई, र कोही मान्छे त्यहाँ नभइदिएको भए त्यो संस्था त पुनर्जीवित हुँदैन थियो नि त आज भन्ने कुरालाई।
हजुर हजुर पक्कै पक्कै पनि पक्कै पनि। यसको विगतको इतिहासबाटै म थोरै जोडिहाल्छु है। डाक्टर मधुर बस्नेत सर लगायतको उहाँको टोलीले चाहिँ कस्तो भन्दाखेरिमा विद्यार्थीहरूका हकहितका कुराहरूलाई चाहिँ एड्रेस गर्ने एउटा संस्थाको चाहिँ आवश्यकता रहन्छ भन्ने प्रारूप निर्धारण गर्नुभएको थियो र फलस्वरूप चाहिँ त्यो बेला चाहिँ एसडब्लुएसको एउटा प्रारूप निर्धारण गरेको थियो र धेरै पछि चाहिँ त्यो एउटा इलेक्टेड बडीको रूपमा चाहिँ आउन पाएको।
परिकल्पना उहाँहरूले गर्नुभएको त्यो एसडब्लुएसको परिकल्पना थियो कि त्यो जेआरडब्लुएसको थियो, कुनको थियो?
त्यो बेला चाहिँ जेआरडब्लुएसको चाहिँ परिकल्पना उहाँहरू पछि जब जुनियर रेजिडेन्टको रूपमा आउनुभयो होइन, 2000
त्यति बेला एसडब्लुएसको परिकल्पना चाहिँ उहाँहरूले पनि योगदान छ भन्न खोज्नुभयो।
पक्कै पनि, पक्कै पनि त्यसको एउटा जग बसाउने होइन, एउटा किनभने परिकल्पनाकार मानिन्छ नि त हामीले है, कुनै पनि चिज चाहिँ आउनुभन्दा अगाडिको चाहिँ एउटा ब्याकग्राउन्डमा चाहिँ उहाँहरूको एउटा धेरै ठुलो रोलको रूपमा म लिन चाहन्छु। किनभने तात्कालीन समयमा चाहिँ लोकतन्त्रको उपलब्धि, लोकतन्त्र आउँदै गर्दाखेरि चाहिँ एउटा जागरण पनि भइसकेको थियो र त्यो जागरण नेपालभरिमा आउँदै गर्दा बिपिकेएचएस पनि अछुतो त रहन सक्दैन नै होइन। र त्यो सँगसँगै कस्तो भन्दाखेरि विद्यार्थीका हकितका कुराहरू एड्रेस नभइरहँदाखेरि हामीले होस्टेलमा गएर झकझकाइरहँदाखेरि बेला बखत होइन हाम्रा होस्टेलका कोअर्डिनेटरहरू, त्यसै गरेर हाम्रा एकाडेमिक कोअर्डिनेटरहरू होइन, त्यसै गरेर डिन, असिस्टेन्ट डिन होइन, उहाँहरूसँग हामी बेला बखत विभिन्न कुराहरू लिएर जाँदै गर्दाखेरि, झकझकाउँदै गर्दाखेरि हामी डिन, रेक्टर, रजिस्ट्रार र इभन हामी भिसीसँग पनि पुग्ने गर्थ्यौँ, भिसी सरसँग पनि पुग्ने गर्थ्यौँ होइन। त्यो सबै कुराहरू लिएर जाँदै गर्दा र त्यो सँगसँगै चाहिँ होइन बेला बखतमा चाहिँ अब एसडब्लुएस नहुनाको कारणले गर्दाखेरि यी कुरा एड्रेस हुन पाएका थिएनन् नि त होइन। र इन्टर्न पुगिसक्दाखेरिको एउटा निर्वाह भत्ताहरू पनि राम्रोसँग चाहिँ प्रतिष्ठानले दिन सकिराखेको थिएन,
जस्तो अरू कुराहरू जस्तो धेरै छन् नि त्यो नहुँदाखेरि बाधा अडचनहरू, जस्तो स्टुडेन्टहरूले जे काम गर्दा पनि एउटा फर्मल एउटा रिकगनाइज बडीबाट जानुभयो, जस्तो क्विज गर्दै गर्दा होस्, क्लबहरूले कुनै काम गर्दा गर्दा होस्, एलटी नै लिँदा होस् होइन, अहिले जस्तो परिक्रमाको प्रोग्राम त्यो कुरा होस्, स्टुडेन्ट हाम्रो इन्टरब्याच प्रोग्रामहरू हुन्छ त्यो कुराहरूदेखि लिएर हरेक कुरामा जस फाइनेन्स रिलेटेड कुराहरूमा त्यो निकाल्नु पऱ्यो भने कुनै पनि प्रोग्राममा एउटा फर्मल बडीबाट जानु पर्थ्यो त्यो नहुँदै गर्दाखेरि एकदमै जटिल अवस्था सिर्जना भएको थियो होइन।
एकदम।
त्यसैले त्यसको आवश्यकता एकदमै थियो। प्रतिष्ठानले बनाउन चाहिरहेको थिएन अथवा किन बनाउन चाहिरहेको त्यसका प्रतिष्ठानका त्यति बेलाका पदाधिकारीहरूको कुरा थियो होइन। त्यसमा झकझकाउने जग हाल्ने कुरामा जस्तो सञ्जय दाईभन्दा पहिला अरू दाईहरूको पनि कसैले एक्टिभिटी, मलाई जहाँसम्म याद भयो सञ्जय दाईले चाहिँ के कुरा गर्नुहुन्थ्यो भने त्यति बेला म भर्खर फर्स्ट इयरको ठिटो होइन, दाईसँग अलिकति कस्तो मेरो स्वभाव भनेको बोलिहाल्ने, मान्छेहरूसँग अलिक कुरा गर्ने नहिचकिचाउने। त्यति बेला के भन्नुहुन्थ्यो भने हामीले विधान चाहिँ संशोधन गर्नुपर्ने भएको छ, यहाँको राजनीतिक र प्रभाव एक छुट्टै किसिमको छ होइन, यसलाई विधान संशोधन गरेर भए पनि यसलाई चुनाव चाहिँ हामीले समयमै गराउनुपर्छ, यसो प्रतिष्ठानले अलिक नमानिसकेको अवस्था छ होइन, अहिले नभए अहिले हुन्छ, नभए पछि अर्को साल पनि हुनसक्छ भन्ने किसिमको कुराहरू मलाई त्यो ब्याचको दाइहरूले गरेको त्यो याद छ। त्यसपछिको श्रृङ्खलामा भनेको प्रभात कापेटी दाई लगायत उहाँ दाईहरूले पनि गर्दै गर्दा
त्यो बेला त चुनाव नै हुने नै भन्ने
हुने नै भन्ने थियो, हुने नै भन्ने कुरा भइसकेको थियो त्यो। त्यति बेला प्रभात कापेटी दाईको ले त्यो कुरा उठाउनु भएको थियो। एकचोटि बास्केटबल कोर्टमा मिटिङ पनि भएको याद छ, मिटिङ भएको पनि याद छ।
हामी बसेका थियौँ,
त्यति बेला मिटिङ भएको गर्दा के के कारणहरू दाईहरूको बिचमा मतभेद हुँदै गयो। मतभेद हुँदै गर्दाखेरि त्यसमा अब मतभेदका कारण पनि थिए होलान्, कति व्यक्तिगत कारणहरू थिए होलान्, कति सिचुएसनल कारणहरू थिए होलान्। त्यो कारणहरूले गर्दाखेरि दाइले जुन त्यो एउटा जोस जाँगर लिनुभएको थियो त्यसलाई पनि सफल हुन सकेन मैले देख्दाखेरि चाहिँ। त्यसपछिको चाहिँ देख्यो भने अरू दाइहरूले पनि गाइए गुइए कुराकानी गर्ने, भित्र डिन सरहरू तपाईँले भने जस्तै सरहरूलाई भेट्ने, यसलाई बनाउनु पर्छ भन्ने, अरू मधुर सरहरूलाई शमशेर सरहरूलाई त्यो भन्ने कुराहरू थियो। त्यसपछि चाहिँ तपाईँहरूले बेला बेलामा तपाईँले अनि हरि दाइले अनि बन्जाडे दाइले लिखित रूपमा एसडब्लुएसलाई पुनर्स्थापना गराउनुपर्छ भनेर मागहरू लेख्ने, त्यसमा चाहिँ पानीको कुरादेखि होस्टेलको कुरादेखि लिएर सबै कुराहरू व्यक्तिगत रूपमै हजुरहरूले गर्नुहुन्थ्यो। त्यसमा पनि पटक पटक घच्काउने, आरो राख्नेदेखि लिएर होइन त्यो कुरादेखि गर्नुहुन्थ्यो। र त्यो सँगसँगै तपाईँपछि हामी जोडिन आयौँ होइन, डाक्टर प्रशान्त दाई, नवीन धार दाई तपाईँ जोड्न आयो। मैले बुझेको चाहिँ त्यसरी चाहिँ एउटा श्रृङ्खला निर्माण भएर सेप्टेम्बर 2, 2022 मा चाहिँ पटक पटक घचघच्याउँदा कतिचोटि धाउँदै गर्दाखेरि लेटर फर्मल रूपमा दिँदै गर्दाखेरि एसडब्लुएसको पुनर्जीवित बनाउन सफल भएको हो होइन पटक पटक भन्ने मैले बुझेको हो। त्यसमा चाहिँ तपाईँले बुझ्नुभएको, तपाईँले कसरी सिक्नु, तपाईँ त अझ विस्तृत रूपमा बुझ्नुभएको होला, इन्टरनल कोरमा पनि हुनुहुन्थ्यो होला, किनकि म जुनियर भएको कारणले त्यो प्राप्त गर्न नसकेको हुनसक्छु भित्री इन्फर्मेसनहरू।
हजुर हजुर, ठ्याक्कै मैले कतिपय चाहिँ यो समयको श्रृङ्खलामा मैले कतिपय जोड्न छुटाएका कुराहरू यहाँले जोडिदिनु भएकोमा होइन म धन्यवाद भन्न चाहन्छु। र हामीले बेला बखतमा चाहिँ हामीले कस्तो भन्दाखेरिमा चाहिँ हाम्रो प्रेजेन्स भनेको चाहिँ त्यो बेला एसडब्लुएस नभएको कारणले गर्दाखेरि नै विद्यार्थीहरूको नेतृत्व गर्ने हिसाबमा चाहिँ हामी जाने गर्थ्यौँ हेर्नुहोस् है। अब एउटा अफिसियल्ली रेकग्नाइज बडीको रूपमा हामी गएको त होइन, तर पनि कस्तो भने कोही न कोही त उपस्थित हुनु पर्यो नि त, कोही नहुँदा कोही हुनुपर्छ पक्कै पनि होइन।
होइन, कोही नहुँदा कोही हुनुपर्छ,
र त्यही सिलसिलामा चाहिँ हामी पटक पटक कुरा लिएर चाहिँ हामी यहाँको प्रशासनमा जाने गर्थ्यौँ र ती प्रशासनमा जाँदै गर्दाखेरि हामीले त्यहाँ मिटिङ गर्ने गर्थ्यौँ होइन। असिस्टेन्ट डिनसँग धेरै पटक मिटिङ बसेका थियौँ, जस्तै आदरणीय जस्तै डाक्टर शिवेन्द्र झा सर होइन, त्यसै गरेर डाक्टर भीमी म्याम होइन, र लगायत होइन हामी धेरै धेरै त्यहाँका चाहिँ प्रशासनका अधिकृतहरू विभिन्न व्यक्तिहरूसँग चाहिँ हामी पटक पटक चाहिँ मिटिङ बस्ने गर्दथ्यौँ। र त्यो मिटिङमा बस्दाखेरि चाहिँ जब हामी एउटा किन भन्दाखेरि एउटा पेपरमा चाहिँ हामीले डकुमेन्टेड फर्ममा त जानु पर्यो कुनै पनि कुरा लिएर जाँदै गर्दाखेरि, र त्यसमा चाहिँ हामीले चाहिँ विद्यार्थीहरूका विभिन्न मागहरू लिएर जाँदै गर्दाखेरि एउटा प्रमुख एजेन्डाको रूपमा चाहिँ होइन यो चाहिँ एसडब्लुएस स्टुडेन्ट वेलफेयर सोसाइटीलाई चाहिँ फेरि हामीले यसलाई चाहिँ एक्टिभ बनाउनु पर्छ, यसलाई पुनर्जीवन दिनुपर्छ होइन भन्ने कुरा चाहिँ हामीले पटक पटक त्यो चाहिँ हामीले लिखित अलिखित रूपमा चाहिँ त्यहाँ हामीले चाहिँ राख्ने गर्दथ्यौँ। र एउटा कुरा के पनि हो भन्दाखेरिमा, माफ गर्नुहोला, एउटा कुरा के पनि हो भन्दाखेरि यसरी विद्यार्थीहरू पटक पटक आइरहँदाखेरि झकझकाइरहँदाखेरि चाहिँ एउटा एडमिनिस्ट्रेसनलाई चाहिँ कस्तो भन्दाखेरि हामीले भन्नै पर्छ एउटा बाध्यकारी चाहिँ होइन, उहाँहरूलाई पनि हजुर लज्जा पनि हो नि त होइन।
एउटा लज्जा जस्तो पनि,
किन भन्दाखेरि विद्यार्थीहरू आइराखेका छन्, जबकि यो कुरा विद्यार्थीको माध्यमबाट नै सोल्युसन हुनुपर्ने हो, हामीसँग आइपुग्नै नपर्ने कुरा होइन।
एडमिनिस्ट्रेसनले नै तादरूप देखाएर उनीहरूले आफै बनाउनु पर्ने हो इलेक्सन चाहिँ।
होइन, उहाँहरू आफैले गर्नुपर्ने। उहाँहरूलाई पनि के लाग्यो भन्दाखेरि यसरी चाहिँ स्टुडेन्टहरू पटक पटक हामीसँग फर्मल इन्फर्मल रूपले आइरहनु भन्दा पनि एउटा रेकग्नाइज बडीको थ्रुबाट आइदिँदाखेरि होइन उहाँहरूलाई पनि कस्तो भने कतिपय त डाइरेक्ट त्यो कामको रूपमा अघि बढ्छ नि त, एउटा कुनै पनि एउटा अफिसियल संस्थाले जाँदाखेरि त होइन उहाँहरूलाई पनि त्यो एउटा फिल गराउने होइन, त्यो फिल गराउने चाहिँ एउटा कुरा चाहिँ हामीले गर्न सक्यौँ जस्तो मलाई लाग्छ होइन।
हो, चेनमा। हो,
र त्यसैको एउटा प्रारूपमा हामीले पटक पटकका मिटिङहरू, पटक पटकका भेटघाटहरूले गर्दाखेरि होइन, लिखित अलिखित दस्तावेजहरूले गर्दाखेरि चाहिँ एसडब्लुएस चाहिँ एउटा पुनर्जीवन पाउन सफल भयो जस्तो लाग्छ।
त्यसको लागि अझै केही इभिडेन्सहरू चाहिन्छ यताउता, त्यसमा भएका एक्टिभिजमहरू पनि, जस्तो युजी बिपिकेएचएस स्टुडेन्ट ग्रुप भन्ने छ, त्यो ग्रुपमा पनि केही जस्तो लेटरहरू होलान्, त्यसमा लेटरहरू हुन्छन्, पोस्टरहरू नै होलान् धरानमा पनि त्यसमा अब त्यो धेरै पोस्टरहरू होलान्, हेर्न नसकेला बिपिकेएचएस धरानमा होइन, युजीमा चाहिँ त्यो पोस्टरहरू होलान् होइन।
त्यसमा पनि पाउन सकिन्छ पक्कै पनि हजुर। र इभन बिपिकेएचएस धरानमा हजुर पक्कै पनि पक्कै पनि अब हजुर
त्यसरी निर्माण भएको थियो। मलाई के याद छ भने यसमा गुरु सरको पनि डक्टर रेक्टर हुनुहुन्थ्यो, त्यो सरको धेरै आएको थियो, किनभने उहाँले एकदम स्टुडेन्ट फ्रेन्डली, स्टुडेन्टहरू अरू कुराहरूमा जे भएको थाहा भएन त्यो, तर म हजुरहरूसँगै इम्प्रेसन जाँदाखेरि चाहिँ उहाँले जस्तो जुन किसिम बनाउनु पर्छ यसमा चाहिँ हामी पोजिटिभ नै हो, हामी गएको बेला नै फोन घुमाइहाल्ने, आरो भएन भनेर एकचोटि फोन घुमाइहाल्ने, यता डिन सरलाई कल गरिहाल्ने, ल यो प्रोसेस कहाँ पुगिरहेछ भनेर त्यति बेला नै उहाँ सरकै कार्यकालमा चाहिँ स्टुडेन्ट वेलफेयर सोसाइटीको इलेक्सन भयो होइन।
मैले उहाँलाई छुटाउनु हुँदैन हजुर। यो कतिपय हामीले एकदमै हजुर एकदम हो,
त्यो इलेक्सन हुँदै गर्दाखेरि चाहिँ एउटा मियो बस्यो र अहिले 2024 मा पनि त्यसलाई एउटा कन्टिन्युटी आयो। यो एउटा जसले जिते पनि जो पुगे पनि लोकतान्त्रिक अभ्यास चाहिँ बिपिकेएचएसमा सुरुवात भएको छ होइन। कन्टिन्युस चुनाव भएको चाहिँ समयमै, फेरि के समयमै चुनाव भएको छ र आशा गरौँ अर्कोचोटि पनि समयमै चुनाव हुनेको छ र आगामी दिनहरूमा पनि समयमै चुनाव हुनेछन्।
एकदम यो धेरै मलाई खुसी लागेको छ कि हजुर
र योमा चाहिँ त्यो जुन एक्जिक्युटिभ कमिटीका मेम्बरहरू हुनुहुन्छ, इलेक्टेड हुनुहुन्छ, उहाँहरूले चाहिँ आफू छोड्नुभन्दा एक महिना अघिदेखि नै यसको कार्यक्रम सुरु गरिहाल्नुपर्छ, किनभने संस्था चाहिँ अगाडि बढिरहनुपर्छ।
हजुर
जो मान्छे जोसुकै आओस्, स्ट्याग्नेन्ट भएर राख्नु, मान्छे जोसुकै आओस्, कामहरू हुँदै गर्छन्, कहिले राम्रा काम होलान्, कहिले नराम्रा काम होलान्, त्यो स्टुडेन्ट फेजमा त्यो हुने नै गर्छ, त्यो नसक्लान्, त्यो फरक कुरा छ।
स्ट्याग्नेन्ट भएर राख्नु भएन हजुर। कतिपय चाहिँ डिमान्डहरू मिट हुन नसक्लान् होइन,
र स्टुडेन्ट बिचमा जुन लोकतान्त्रिक अभ्यास बिबिकेएचएसमा एक्जिस्ट गर्छ होइन, स्टुडेन्ट स्टुडेन्ट तपाईँ हामी बिचमा अथवा अरू कुनै बिचमा वैचारिक मतभेद, एउटा टकराव जे भए पनि अन्त्यमा त हामी स्टुडेन्टहरू त एक ढिक्का भएर नै लड्ने हो नि, चाहे त्यो प्रतिष्ठानसँग होस्, एडमिनिस्ट्रेसनसँग होस्, या अथवा हामी बाहिरकोसँग लड्नु पऱ्यो भने प्रतिष्ठान विद्यार्थीहरू सबै एकजुट भएर नै लड्ने हो नि।
एकदमै एकदमै
बाहिर गयो भने त हामी बिबिकेएचएसकै कुराहरूको बारेमा कसैले केही भनोस् त हामी आगो उकाल्छौँ नि त, तर प्रतिष्ठानलाई अझै बेटर बनाउनको लागि स्टुडेन्टहरूको बिचमा वैचारिक मतभेद हुन त जरुरी छ नि, त्यसको लागि एउटा त्यो वातावरण चाहिँ सधैँ निर्माण भइरहोस् भन्ने किसिमले र एसडब्लुएसले मिडिएटरको रूपमा काम गरोस् भन्ने किसिमले नै त्यसको परिकल्पना गरिएको हो।
एकदम एकदमै।
र त्यसको परिकल्पनामा अझै केही छुटेका छन् कि
र
कस्तो भइदियोस् जस्तो लाग्छ हजुरलाई चाहिँ?
यहाँले लगभग धेरै जसो कुरा त जोडिसक्नु भएको छ हेर्नुहोस् है। र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरिमा अब विद्यार्थीका हकहितका कुराहरू चाहिँ पहिलो एउटा फर्स्ट एड्रेस गर्ने माध्यम चाहिँ एसडब्लुएस हुनुपर्छ। र
कसैले नभने नि उसले आइडेन्टिफाई गर्न सक्नुपर्दछ।
हो, आइडेन्टिफाई गरेर गर्न सक्नु त त्यो त धेरै नै राम्रो, धेरै नै राम्रो होइन। र त्यो सँगसँगै यदि कतिपय कुरा भइराखेका छैनन् भने चाहिँ रिसेप्टिभ हुन सक्नु चाहिँ धेरै ठुलो कुरा हो। हेर्नुहोस् है, पहिला रिसेप्टिभ हुन सक्नु पर्यो र त्यसपछि एड्रेस गर्न सक्नु पर्यो होइन। विद्यार्थीहरूले आफ्ना भाइ बहिनीहरूले चाहिँ कुराकानी राख्दाखेरि हिचकिचाउने माध्यम चाहिँ यहाँहरूले बनाउनु भएन। अहिलेका एक्जिक्युटिभ कमिटीलाई म एउटा चाहिँ एकदमै एउटा जेन्युन सजेसन दिन चाहन्छु होइन। आफ्ना भाइ बहिनीहरूले राखेका कुराहरू त्यो शैक्षिक होस् होइन, विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजका कुराहरू होस्, होस्टेलका कुरा होस्, मेसका कुरा होस् या अन्य विभिन्न कुराहरू होस् होइन, त्यो कुराहरू चाहिँ तपाईँले एउटा रिसेप्टिभ हुनु पर्यो। र रिसेप्टिभ भएर मात्रै भएन, तपाईँहरू प्रोएक्टिभ तरिकाले चाहिँ त्यसलाई एड्रेस गर्न चाहिँ लागि पर्न सक्नुपर्छ हेर्नुहोस् है। र कतिपय चिज चाहिँ यहाँले भन्नुभएको जस्तै ती समस्याहरू, ती कुराहरू आउन नदिनका लागि चाहिँ होइन एउटा जुन एउटा वर्कआउट गर्न सक्नुपर्छ नि होइन, वर्षभरि हामीले यसरी यसरी गर्छौँ है होइन, एउटा प्रारूप निर्धारण गर्ने होइन। र त्यो सँगसँगै चाहिँ कस्तो भन्दाखेरिमा चाहिँ यहाँहरूले चाहिँ आफ्ना भाइ बहिनीहरूसँग होइन, त्यसै गरेर रेजिडेन्टहरूसँग चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा सजेसन लिने चाहिँ एउटा बेला बखत भेटघाट गरिराख्ने, सजेसन लिइराख्ने र हामीले गरेका काममा के कसरी सुधार गर्न सकिन्छ है भन्ने त्यो एउटा रिगरस एउटा छलफल गर्ने चाहिँ बेला बखत चाहिँ त्यो एउटा माध्यम चाहिँ यहाँहरूले बनाइरहनुहुन्छ। हामीले यहाँ सुन्ने गरेका छौँ, जस्तै हामीले कस्तो नि सिम्पोजियम गरिराखेका हुन्छौँ नि, हो त्यस्तै खालको चाहिँ होइन। मैले त्यो सिम्पोजियम अलग हिसाबको छ, तर हामी वर्षभरि यहाँ पढ्दै गर्दा होइन, विभिन्न कुरामा पार्टिसिपेट गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ अब होइन हरेक मानौँ न हरेक त्रैमासिक हुनसक्छ, हरेक 6-6 महिनामा हुनसक्छ अथवा वार्षिक हुनसक्छ होइन। त्यसमा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि विद्यार्थीहरूको पार्टिसिपेसनमा चाहिँ होइन हामीले अब कसरी अघि बढ्ने, हामीले हाम्रो हकहितलाई कसरी अगाडि लाने, विद्यार्थीहरूलाई के कस्ता कुराहरू पुगिराखेका छैनन् त्यो कुराहरूलाई कसरी एडमिनिस्ट्रेसनमा लाने भनेर चाहिँ यहाँहरूले एउटा छलफलको माध्यम चाहिँ यहाँहरूले बनाउनु होला र त्यो कुराहरूलाई चाहिँ टाइमली प्रशासनसँग एड्रेस गर्ने चाहिँ तपाईँहरूले माहौल चाहिँ बनाउनु होला। यो चाहिँ यहाँहरूलाई म सजेसन दिन चाहन्छु।
त्यो बाहेक अब यो कुरालाई यही छोडिदिउँ। अर्को कुरा चाहिँ तपाईँहरूले जस्तो तपाईँहरूले गर्नुभएका छोटकरीमा बताइदिन सक्नुहुन्छ परिवर्तनहरू, जसले मसँग इन्फर्मल्ली टक गर्दै गर्दा भन्नुहुन्थ्यो हजुरहरूले होस्टेलमा चाहिँ यस्तो यस्तो परिवर्तनहरू भएको थियो आफैले गर्दाखेरि चाहिँ छोटकरीमा धेरै लामो नभएर पानीको कुरादेखि बाँदर पानीको ट्याङ्कीमा पसेको कुरादेखि वाल त्यहाँ पछाडि आएर ल्यापटप चोरी भएकोदेखि वाल लगाउनु, त्यो तार लगाउनुदेखि त्यसमा सरले पनि के के सहयोग गरेको भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। र छोटकरीमा त्यो इन्टरनेट आन्दोलन सम्बन्धी जुनमा पदम दाइले नेतृत्व गर्नु त्यसको ड्राफ्ट तयार गर्नेदेखि लिएर होइन त्यो कुराहरू र त्यो बाहेक अरू केही छुटेका छन् भने तपाईँलाई याद भएसम्म छोटकरीमा।
हस् हस्, कतिपय कुरा चाहिँ अब धेरै धेरै अनुभवहरू छन्, कतिपय छुट्न सक्ने रहेछन् है। अब जस्तै कस्तो भन्दाखेरि चाहिँ मैले चाहिँ के एउटा फिल गरेको कुरा भनेको यहाँ चाहिँ एउटा कस्तो भने हामीले ग्रुपमा गरेको जस्तै इन्टर्न आन्दोलनहरू त छँदैछन् र त्यो सँगसँगै चाहिँ हामी विद्यार्थीहरूमा चाहिँ कस्तो भन्दाखेरि एउटा कस्तो भने एउटा एक्टिभिजम होइन, समस्या छ, समस्या देखिराखेको पनि छ, तर त्यो एड्रेस गर्नलाई चाहिँ अघि नआउने कि त्यो चाहिँ मलाई एउटा निकै नै दुःखद पाटो लाग्ने गर्दथ्यो आफ्नो विद्यार्थी जीवनकालमा चाहिँ होइन। र त्यो कुरा एड्रेस गर्नको लागि कोही न कोही त अगाडि बढ्नुपर्छ नि। यहाँले भन्नुभएको थियो नि कोही नहुँदा कोही हुनुपर्छ होइन। र म लगायत साथीहरू चाहिँ एउटा त्यो परिवेशलाई चाहिँ हामीले धेरै नै एउटा हुन्छ नि डाइरेक्टली इन्डाइरेक्टली गरेको
सहयोग गर्नुभयो, मौका उठाउनु भएको थियो, के भएको थियो त्यसमा चाहिँ
गरेको भन्ने म भन्न चाहन्छु विशेष त होइन। हामी किनभने एसडब्लुएसमा हामी डाइरेक्ट इन्भल्भमेन्ट हुन पाएनौँ होइन, थिएन पनि।
थिएन बढी
त्यो कारणले गर्दाखेरि जस्तै कस्तो भन्दाखेरि होस्टेलका आधारभूत कुराहरू हुने गर्दथे, जस्तै पानीका कुरा हुने गर्दथे है।
अनि यस्तो भनिदिनु, हजुरले तोकेरै भनिदिनु कुनमा चाहिँ हजुरले के गरेर के प्राप्ति भएको थियो, त्यो सजिलो हुन्छ।
हस्, हुन्छ,
किनकि बेसी कुराहरूमा यो थियो त्यो थियो भन्दाखेरि चाहिँ जनरल कुराहरूमा जान्छ, जस्तो तपाईँले ठोस उपलब्धि नै प्राप्त गर्नु भएको छ नि त।
ओके ओके, हजुर हजुर, त्यही कुरा नै जोड्छु म है त। जस्तै हामी सुरुमा 6 नम्बर होस्टेलमा बस्यौँ र 6 नम्बर होस्टेलका विभिन्न सुधारका कुराहरूलाई नै हामीले त्यो बेला गरेका थियौँ हेर्नुहोस् होइन, पानी यसका कुराहरू छँदैछन्। र अब उपलब्धिकै कुराहरू गर्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै हामी जब 9 नम्बर होस्टेलमा गयौँ होइन, 9 नम्बर होस्टेलको अवस्था चाहिँ कस्तो थियो भन्दाखेरिमा त्यो बेला चाहिँ तात्कालीन समयमा चाहिँ धेरैभन्दा धेरै मान्छे चाहिँ त्यहाँ जानै नखोज्ने हेर्नुहोस् होइन। कस्तो भन्दाखेरि एकपटक चाहिँ त्यो होस्टेलमा चाहिँ हाम्रो आदरणीय दाई होइन, सञ्जय दाईको चाहिँ ग्रान्ड फाइनलको टाइममा या भनौँ फोर्थ इयरको फाइनलको टाइममा थियो, मैले ठ्याक्कै त्यो समय बिर्सेँ, तर उहाँको एक्जामको एउटा क्रुसियल समयमा आफ्नो सबै डकुमेन्टहरू पढेर राख्ने समयमा चाहिँ ल्यापटप नै चोरी भएको थियो हेर्नुहोस्, एकदमै विडम्बना होइन।
ए
त्यहाँ चाहिँ कस्तो भन्दाखेरिमा अलि ओपन जस्तो कि होइन, त्यो त्यहाँ लगाइएको त्यो डन्डीहरूबाट चाहिँ होइन सजिलैसँग चाहिँ बाहिरको मान्छे आउन सक्ने होइन, र त्यहाँका झ्यालहरू पनि तोडफोड भएका होइन, त्यो हिसाबले र त्यहाँको संरचनाहरू पनि कतिपय चाहिँ सजिलैसँग चाहिँ ब्रेक गर्न सक्ने कि होइन, त्यो भएर चाहिँ उहाँको चाहिँ ल्यापटप चोरी भयो होइन। त्यो एउटा ज्वलन्त उदाहरण भइराखेको थियो, त्यहाँ असुरक्षा छ भन्ने कुरा हेर्नुहोस् है। र त्यो कुरालाई चाहिँ हामीले सर्वप्रथम चाहिँ कसरी अगाडि बढायौँ भन्दाखेरिमा चाहिँ त्यो समयमा एउटा विद्यार्थीहरू त्यो होस्टेलमा जानै नखोज्ने, किनभने सुरक्षा थिएन, पानीको राम्रो व्यवस्था थिएन, शौचालयको राम्रो व्यवस्था भइराखेको थिएन होइन, र त्यो कारणले विद्यार्थी जानै नखोज्ने अवस्था भइराखेको थियो। र त्यो बेलामा चाहिँ त्यो इस्युहरू लिएर पटक पटक यहाँ चाहिँ जानुभएको थियो दाइ दिदीहरू, तर पनि ठोस उपलब्धि भइराखेको थिएन, मैले भन्नै पर्छ होइन।
भएको थिएन।
र हामी जब त्यो होस्टेल हामीलाई अलोटेड भयो, हामीले बेला बखत त घचघचाइ नै रहेका थियौँ त्यो इस्युहरू लिएर होइन। हामीलाई अलोटेड भइसकेपछि हाम्रा साथीभाइहरू त त्यहाँ नगएर 1 नम्बर 2 नम्बरमै बसिराखेका थिए, कतिपय 6 नम्बर होस्टेलमा नै हुन्छ नि आफ्नै रुममा बसिराखेका थिए, होस्टेल पाइसक्नुभयो तर जान खोजिराख्नु भएको थिएन होइन। त्यो अवस्थामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि तात्कालीन समयमा चाहिँ एक्टिङ भिसीको रूपमा प्राध्यापक डाक्टर गुरु खनाल हुनुहुन्थ्यो, यहाँले अघि जोड्नु भएको थियो होइन। मैले चाहिँ आफूले अनुभव गरेको कुनै पनि यहाँका पदाधिकारीहरूमा, प्रमुख पदाधिकारीहरूमा विद्यार्थी फ्रेन्डली होइन, विद्यार्थीका कुराहरूलाई चाहिँ मैले भनिराखेको थिएँ नि एसडब्लुएसलाई एउटा सजेसन, रिसेप्टिभ हुनुहोस् होइन, विद्यार्थीका कुराहरूलाई एकदम सहज तरिकाले रिसेप्टिभ हुने एउटा प्रमुख व्यक्तिको रूपमा चाहिँ मैले प्राध्यापक डाक्टर गुरु खनाललाई जोड्न चाहन्छु।
भले ती पुरा हुन् या नहुन्।
हजुर, भले हुन् या नहुन् होइन, उहाँ एकदमै रिसेप्टिभ होइन। र सँगसँगै हाम्रो होस्टेलको चाहिँ हाम्रो होस्टेलको प्रमुख व्यक्ति होइन, हेर्नुहुने व्यक्तिको रूपमा चाहिँ डाक्टर इन्द्र लिम्बू हुनुहुन्थ्यो, हाम्रो आदरणीय सर होइन, उहाँ हुनुहुन्थ्यो।
हजुर, इन्द्र लिम्बू सर हुनुहुन्थ्यो।
एक्टिङ भिसी चाहिँ हाम्रो गुरु सर हुनुहुन्थ्यो र सँगसँगै होस्टेल हेर्ने हाम्रो प्रमुख व्यक्ति चाहिँ हाम्रो इन्द्र सर हुनुहुन्थ्यो होइन। र त्यो बेलामा चाहिँ हामी पटक पटक गरेर चाहिँ लिखित रूपमा नै हामी सरलाई भेट्ने होइन, इन्द्र सर र इन्द्र सर सँगसँगै चाहिँ हामी गुरु सरलाई भेट्न हामी प्रशासनिक भवन होइन यता एडमिनिस्ट्रेसनमा, त्यसै गरेर रेक्टर अफिसमा हामी धेरै पटक गएका थियौँ, धेरै पटक झकझकाएका थियौँ। र त्यो समयमा चाहिँ एक्टिङ भिसीको रूपमा सर हुनुहुँदाखेरि कतिपय कुराहरू चाहिँ उहाँको माध्यमबाट गर्न छिटो सकिने भयो हेर्नुहोस् है। तर त्यो कारणले गर्दाखेरि चाहिँ बढ्दो असुरक्षाका बावजुद चाहिँ हामीले चाहिँ त्यहाँनिर त्यो फेन्सको माथिबाट चाहिँ काँडे तारको जाली लगाउने होइन, त्यो एउटा हामीले कुरा राखेका थियौँ। र फलस्वरूप चाहिँ होइन एउटा राम्रो एडमिनिस्ट्रेटिभ चाहिँ उहाँहरू भइदिनु भएको कारणले गर्दाखेरि चाहिँ हामीले 9 नम्बर होस्टेलकोबाट सुरु गरेको कुरा चाहिँ तार जाली त्यो जुन मेन फेन्सभन्दा माथिको जुन काँडे तार छ त्यो चाहिँ 9 नम्बर होस्टेलबाट माथिको होस्टेलसम्म चाहिँ आइपुग्यो होइन, त्यो उपलब्धि प्राप्त भयो, जसले गर्दाखेरि चाहिँ एउटा बढ्दो एउटा असुरक्षालाई त्यसले धेरै नै ठुलो टेवा पुर्यायो भन्न चाहन्छु।
त्यो उपलब्धि प्राप्त भयो।
र त्यो सँगसँगै 9 नम्बर होस्टेलको परिवेशलाई जोड्न चाहन्छु। पानीको औधी नै समस्या हेर्नुहोस्, एकदमै धेरै समस्या के हुन्थ्यो भन्दा हामी 9 नम्बर होस्टेलबाट छिर्ने बित्तिकै त्यहाँ पिपलको बोट मुनि चाहिँ ट्याङ्की राखेको हुन्थ्यो होइन, माथि मेन ट्याङ्कीबाट आउने पानी भनेको एकदमै कम हुन्थ्यो।
र त्यहाँभित्र त आउने बाथरुमहरूमा आउने पानी एकदमै कम समय आउने, हाम्रा दाइ दिदीहरू होइन चाहिँ कस्तो दाईहरू होइन र हाम्रा साथीहरू त पानी सकिने बित्तिकै त्यहाँ पिपलको बोटमा आउने र त्यहीँ नुहाइधुवाइ गर्ने होइन, निकै नै गाह्रो, निकै नै कष्टपूर्ण अवस्था रहेको थियो। र त्यसलाई कसरी एड्रेस गर्ने त भनेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा चाहिँ यहाँनिर एउटा पानीको राम्रो एउटा स्टोरेज हुनु पर्यो एउटा कुरा भनेको चाहिँ। र त्यो सँगसँगै स्टोरेज भएको पानीलाई चाहिँ त्यहाँनिर कस्तो भने मोटर नै थिएन कि, त्यसलाई माथि त्यो छतको माथि लाने होइन, त्यो मोटर नै मोटर थिएन। त्यो भइसकेपछि त कस्तो भयो, एउटा फ्लो भइराखेको बेलामा पानी आयो, नत्र पानी नभएको बेलामा त नहुने भयो।
नहुने भयो।
भनिसकेपछि चाहिँ त्यहाँ 3000 लिटरको ट्याङ्की राख्नको लागि चाहिँ हामीले निकै कसरत गऱ्यौँ होइन। आदरणीय इन्द्र सर र गुरु सरको धेरै नै ठुलो रोल छ यसमा।
त्यो राख्नमा चाहिँ।
हजुर होइन, त्यसमा चाहिँ हामीले 3000 लिटरको ट्याङ्की चाहिँ हामीले त्यहाँ तल राख्यौँ स्टोरेज, र त्यो सँगसँगै चाहिँ त्यहाँबाट चाहिँ हाम्रो पानी त्यहाँबाट तानेर माथि लाने होइन, त्यो एउटा चाहिँ पम्प हुन्छ नि, त्यो बिजुली लाएर तान्ने पम्प, त्यो पनि त्यहाँनिर राख्नलाई हामी सफल भयौँ हेर्नुहोस् है, त्यो पनि उपलब्धि भयो।
त्यही उपलब्धिहरू प्राप्त भयो।
र त्यो सँगसँगै कस्तो भन्दाखेरिमा चाहिँ हामी होस्टेलमा चाहिँ कस्तो भने के के समस्या छन् त्यो एड्रेस गरेर एकदमै फर्स्ट रेस्पोन्डर हुन्थ्यौँ होइन। र हामी यस्तो एउटा मलाई नराम्रो यस्तो दुःख लाग्छ कि होइन, हामीलाई जुन खानेपानीको रूपमा सप्लाई हुने ट्याङ्कीहरू हुन्थ्यो, हामी बेला बखत त्यसको पनि निरीक्षण गर्ने गर्थ्यौँ होइन। त्यहाँ हामीले चाहिँ हेर्दाखेरि चरा मरेको होइन, खानेपानीमा चरा मरिराखेको छ होइन, बाँदरहरू उफ्रिराखेको छ होइन, त्यहाँ ढक्क नै लागिराखेको छैन। र यो समस्या मलाई लाग्छ कि यो हाम्रो त्यहाँको मात्र त्यो होस्टेलको मात्रै पक्कै समस्या थिएन, यो विभिन्न चाहिँ होस्टेलहरूको विभिन्न त्यहाँ वाटर सप्लाई हुने ठाउँको चाहिँ समस्या थियो हेर्नुहोस् है।
होइन त्यो
र यो कुराहरूलाई पहिचान गरेर होइन समाधान गर्ने बाटोका लागि चाहिँ हामीले चाहिँ अब हामीले के सोच्यौँ भन्दाखेरि आरओ फिल्टरको एकदमै आवश्यकता छ होइन, यो पानी शुद्धिकरणका लागि, किनभने एउटा सेन्ट्रलाइज तरिकाले शुद्धिकरण हुनुपर्ने राम्रो भइराखेको छैन, त्यसको विकल्प के हुनसक्छ भन्दाखेरिमा चाहिँ आरओ फिल्टर हुनसक्छ भनेर चाहिँ त्यो बेला हामीले यहाँको प्रशासनसँग कुरा गर्दाखेरि चाहिँ हुन्छ यो राख्नै पर्ने कुरा हो हेर्नुहोस्, पानी भनेको एकदमै आधारभूत कुरा हो हेर्नुहोस् होइन।
समाधान गर्ने बाटोहरू चाहिँ हजुरले।
त्यो भएर चाहिँ हामीले 6 लाख चाहिँ यसका लागि चाहिँ छुट्याउँछौँ, छुट्याउने लगभग चाहिँ निर्णय भइसकेको छ भन्ने एउटा प्रारूप त्यो बेला सेट भएको थियो होइन। र त्यसकै फलस्वरूप हामी इन्टर्नसिपमा आउँदै गर्दाखेरि चाहिँ होइन आरओ गार्ड चाहिँ सेट पनि भएको थियो र त्यो मलाई निकै खुसी लाग्छ।
20वटा आरोहरू।
र त्यो चाहिँ फेरि अहिले पछिल्लो समयमा त्यसको एउटा मेन्टेनेन्समा अलिक समस्या छ जस्तो मलाई लाग्छ होइन। र त्यो पनि अहिले त्यो गर्नका लागि चाहिँ म एसडब्लुएसलाई भन्न चाहन्छु। र त्यो सँगसँगै अर्को एउटा हाम्रो दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण भूमिका राख्ने 9 नम्बर होस्टेलको लागि होइन, टोयलेटको कुरा है, शौचालयको कुरा है।
टोयलेट
अब वास्तवमा त्यो समस्या अझै पनि अरू होस्टेलमा छ हेर्नुहोस् है।
छ होला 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 त्यहाँ।
मैले एउटा कस्तो भन्दाखेरि हामीले एउटा सेट गरिसकेपछि हाम्रा भाइ बहिनीहरूले त्यो कुरा आफ्नो होस्टेलमा पनि ल्याउन सक्नु पर्थ्यो कि होइन, तर त्यो भइराखेको छैन। त्यो हेर्दा मलाई दुःख लाग्छ। हाम्रो 9 नम्बर होस्टेलमा के थियो, हामी टाढाको होस्टेल थियौँ हेर्नुहोस्, बिहान उठिसकेपछि त हाम्रो वासरुम त जानु पऱ्यो हेर्नुहोस् है। अब अवस्था कस्तो रहेको थियो भने पानी चुहिराख्ने हेर्नुहोस्, एउटा कुरा त त्यहाँको संरचना अलिकति होइन अलिकति पानी चुहिने खालको पनि भयो, एउटा कुरा पानी चुहिराख्ने। अर्को कुरा भने शौचालय चाहिँ टोयलेटको चाहिँ एकदमै अभाव हेर्नुहोस् है। अब कस्तो भन्दाखेरि लगभग त्यति ठुलो लगभग चाहिँ हाम्रो 100-120 रुमहरू थियो। मैले त काउन्ट नै गर्थेँ कि हरेक कुरा, किनभने अफिसियल तरिकाले यता ल्याउँदाखेरि त्यहाँ के कस्तो छ, कसरी त्यसलाई एड्रेस गर्न सकिन्छ, सोल्युसनसहित आउने गरिन्थ्यो हामी। 120 हाराहारीका त्यहाँ रुमहरू थिए होइन। र जबकि त्यहाँ चाहिँ एउटा फङ्सनिङ शौचालय भनेको चाहिँ तपाईँको एउटा साइडमा 3वटा, एउटा साइडमा 3वटा, 6वटा शौचालय थिए होइन, तलदेखि माथिसम्म होइन।
तलदेखि माथिसम्म।
जब 120वटा कोठामा चाहिँ झन्डै हाम्रो 70-80जना त बस्नुहुन्थ्यो
बिहान त क्युमै हुन्थ्यो होला कलेज जाने समयमा।
होइन, त कति के हुन्थ्यो, कति गाह्रो हुन्थ्यो होइन। अनि अर्को कुरा सरसफाइका कुराहरू थिए। भनिसकेपछि चाहिँ अब होइन हामी बिहान उठ्दादेखि बेलुकासम्म चाहिने चिज होइन, मूलभूत आवश्यकता हो नि त यो त, नदेखिएका मान्छेले कुरा गर्न नचाहने कुरा होइन। अब संरचना नै परिवर्तन गर्नु पर्यो होइन। त्यसका लागि चाहिँ हामीले निकै मेहनत गऱ्यौँ, निकै नै मेहनत गऱ्यौँ।
अनि हाम्रो इन्द्र सर, म आदरणीय इन्द्र सरलाई बिर्सिनै सक्दिनँ होइन। इन्द्र सरको पहलमा र आदरणीय गुरु सर होइन, त्यसै गरेर अन्य विभिन्न पदाधिकारीहरूको पहलमा चाहिँ हामीले त्यहाँ भएका कमोडलाई होइन, दुईवटा कमोड, एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ हाम्रो इन्डियन टाइपको होइन, त्यो खालको थियो होइन। हामीले चाहिँ कमोडलाई भत्काएर होइन, कमोडलाई हटाएर सहज खालको शौचालय, किनभने हामी कमन रूपमा युज गर्दैछौँ भने त सहज खालको पनि त हुनु पऱ्यो नि त। भनिसकेपछि चाहिँ हाम्रो लगभग चाहिँ यहाँको कस्तो भन्दाखेरि 3 3 6वटा शौचालय भइरहेको अवस्थामा हामीले 12वटा शौचालय बनाउन चाहिँ हामी सफल भयौँ हेर्नुहोस् होइन।
12वटा शौचालय चाहिँ बनाउन सफल हुनुभयो।
त्यो चाहिँ एउटा निकै ठुलो उपलब्धि।
इन्डिभिजुअल रूपमा भइरहेको थियो त्यो सबै कुराहरू।
हजुर हजुर। र सँगसँगै चाहिँ त्यहाँ पानी चुहिरहेको अवस्था हुन्थ्यो हेर्नुहोस्, हिँड्दाखेरि कुन बेला चिप्लेर लड्ने होइन, र त्यसै गरेर त्यहाँ काँचहरू फुटिराखेका हुन्थे लिक भइसकेका कारणले, र त्यहाँको फ्लोरलाई नै रेनोभेट गर्ने होइन, फ्लोरलाई नै भत्काएर फेरि ढलान गर्ने, त्यो जब कि मैले अहिलेसम्म कुनै पनि होस्टेलमा देखेको छैन होइन। त्यसरी चाहिँ एउटा संरचनालाई नै परिवर्तन गर्ने सम्मको चाहिँ कार्य हाम्रो 9 नम्बर होस्टेलमा हुन पायो हेर्नुहोस् है।
भएको थियो। तर त्यो होस्टेलको बनावट र त्यसको प्रकृति हेर्दा नै एकदम बिग्रिएकै छ। त्यो होस्टेलको त्यो बनाउँदाखेरि नै जीर्णोद्धार
हजुर, अब त्यसमा भन्ने गरिन्छ होइन, बनाउँदाखेरिका तात्कालीन समयका इन्जिनियरहरू, तात्कालीन समयका ठेकेदारहरू चाहिँ यहाँ धेरै दोषी छन् त्यो होस्टेल बनाउँदाखेरि, पदाधिकारीहरू पनि होइन।
ठेकेदार, तत्कालीन समयका पदाधिकारीहरू पनि कन्ट्र्याक्टरहरू।
र तर पनि आफू बसिसकेको संस्था, आफू बसिसकेको ठाउँलाई होइन समस्या छ, तर त्यो समस्यालाई सही तरिकाले एड्रेस गर्न सक्नुपर्छ। समस्यासँग भागेर डराएर हिँडेर त भएन। 1 नम्बर 2 नम्बर होस्टेलमा होइन अझै पनि समस्या, अन्त पनि समस्या छ ती कुराहरू
समस्याहरू भनेको कहिल्यै सकिँदैन, नयाँ पुराना समस्याहरू समाधान हुँदै जालान्, नयाँ समस्याहरू उत्पन्न हुँदै जान्छन्।
सकिँदैनन्।
त्यो प्रकृतिको एउटा नियम नै हो।
हजुर हजुर,
अवसर र चुनौतीहरू सधैँ सँगसँगै हिँडिरहन्छन्।
सँगसँगै आउँछन् होइन। र त्यो कुराहरूलाई एड्रेस गर्नमा चाहिँ हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ र त्यो एउटा उपलब्धि नै को रूपमा मैले लिने गर्छु।
उपलब्धि एउटा स्टुडेन्ट लाइफमा गरेको एउटा एक्टिभिजम र आफ्नो पढाइ बाहेक अरू कुराहरूमा ध्यान दिएर आफूलाई दैनिकी सहज बनाउनलाई होस् या आफ्नो लिडरसिप क्वालिटी सुधार गर्नलाई होस्, त्यसमा चाहिँ योगदान भयो।
हजुर हजुर हजुर। र यो सँगसँगै चाहिँ मैले जोड्नुपर्छ होइन, हाम्रा साथीहरू, अहिले मैले नाम पनि लिइसकेँ, र त्यो सँगसँगै हाम्रो सन्दीप होइन, त्यसै गरेर हाम्रा भाइ बहिनीहरू होइन, विशेष त किरण होइन, हाम्रो नवीन ध्यार होइन, हाम्रा हिमाल टेकनाथ होइन, त्यसै गरेर प्रशान्त होइन, विभिन्न पात्रहरू पनि छन् होइन। उहाँहरू सबैसँग हामीले कोअर्डिनेट गरेर, कोलाबोरेट गरेर चाहिँ हामीले यो उपलब्धि हासिल गर्न पाएका हौँ र सफल पनि भयौँ कतिपय हिसाबमा।
त्यो बाइकको त्यो एक्टिभिजमको कुरालाई पनि अब यहीँ बिट मारौँ। अर्को कुरा हाम्रो बिपिकेएचएसमा धेरै कुराहरू छ र स्टुडेन्ट लाइफको अरू कुराहरू अरू मार्फत पनि सुनिरहेको, विशेष गरी तपाईँ भन्ने बित्तिकै फेरि धेरै लामो होला यो पोडकास्ट।
हजुर हजुर हजुर
अरू कुरा पनि त्रिशुली डेन्टल केयरको बारेमा पनि भन्नु नै छ। त्योभन्दा अघि चाहिँ पिएसआरएन बिपिकेएचएसमा हजुर लामो समय आबद्ध रहनुभयो, त्यसले पनि एउटा तपाईँको जीवनमा अभिन्न रूप खेल्छ र पढाइको कुराहरू पनि हामीले खासै यो एपिसोडमा नगरौँ, त्यो कुराहरू पढाइको कुराहरू अप्स एन्ड डाउनहरू हुन्छ।
हजुर हजुर, अझै लामो हुन्छ। अर्को कुनै पोडकास्ट अवश्य गर्ने जुर्छ भन्ने मैले सोचेको छु।
इक्जामको बेलाको पनि त्यही हो, इक्जामको बेला फ्रस्ट्रेट नै हुन्छ, कोर्सहरू भ्याइरह आउँदैन होइन, आफ्नै दैनिकी होइन त्यो टेन्सन र रमाइलो कुराहरू पनि छुट्टै छँदै नै छ।
हजुर हजुर
त्यो बिपिकेएचएसमा रहँदै गर्दा तपाईँ लामो समय पिएसआरएन बिपिकेएचएसमा रहेर सामाजिक कामहरू पनि गर्नुभयो र तपाईँसँग अभिन्न रूपमा जोडिएर आउने अन्य कामहरू त छँदैछन्, तर छुटाउनै नमिल्ने भने एउटा रेडियो प्रोग्राम रहन्छ, डाक्टर ज्योति बोगटी र रेडियो प्रोग्राम सँगसँगै प्यारालल्ली हिँड्छ र त्यसको प्रभावस्वरूप अहिलेसम्म पनि बिपिकेएचएसमा अहिले त्यो सुरुवात भइरहेको छ, पिएसआरएन बिपिकेएचएसले गरिरहेको छ र त्यसलाई डिजिटल्ली पनि रेकर्ड गरेर युट्युबमा राख्ने काम पनि भइरहेको छ।
हजुर,
युट्युबमा सर्च गर्ने भने तपाईँले गराउनु भएको धेरै भिडियोहरू पनि प्राप्त हुन्छ। त्यसलाई छोटकरीमा 3-4 मिनटमा तपाईँले त्यसलाई नलम्ब्याइकन धेरै भूमिका नबाँधिकन भन्नुपर्दा कसरी सम्झिनुहुन्छ?
पिएसआरएन बिपिकेएचएसबाट होइन। हजुर हजुर हजुर। र मैले ठ्याक्कै जोड्नै पर्छ, मैले मेरो आफ्नो बिपिकेएचएसको बसाइमा होइन मैले यहाँबाट शिक्षा आर्जन गरेँ र म यहाँबाट निस्किँदै गर्दाखेरि मैले आफ्नो एउटा डिग्री लिएर निस्केँ र त्यो सँगसँगै मैले बिपिकेएचएस सम्झिँदै गर्दाखेरि सम्झिने अर्को एउटा कुरा भनेको बिपिकेएचएस र प्यारलली पिएसआरएन बिपिकेएचएस हो हेर्नुहोस् है। मैले लगायत हामीले होइन हाम्रा धेरै साथीहरूले एउटा जुन एक्टिभिजम होइन, त्यो एउटा पाएको संस्था, हामीलाई ग्रो अप गरेको संस्था भनेको चाहिँ PSRN BPKHS हो। हेर्नुहोस् है, त्यो मैले छुट्याउनै हुँदैन, किनभने आएको समयदेखि नै पहिलो वर्षदेखि चौथो वर्षसम्म हामी एक्जिक्युटिभ कमिटीमा बसेर विभिन्न कार्यहरू गऱ्यौँ होइन। जेनरल मेम्बरदेखि लिएर literature coordinator, activities coordinator, radio program coordinator हुँदै होइन, हामीले बिपिकेएचएसमा त कार्यक्रम छँदैछ, हामीले कम्युनिटीमा धेरै कार्यक्रमहरू गऱ्यौँ होइन। कम्युनिटीमा धेरै कार्यक्रम गऱ्यौँ हामीले, शिविर गर्नेदेखि लिएर हामीले चाहिँ विद्यालय स्वास्थ्य कार्यक्रम गर्नेदेखि लिएर धेरैभन्दा धेरै कार्यक्रम गऱ्यौँ। हेर्नुहोस्, यो सबै प्लेटफर्म चाहिँ हामीलाई PSRN BPKHSले दिएको थियो। र त्यो सँगसँगै यो कुराहरू गर्दै गर्दाखेरि यहाँका हाम्रा सिनियरहरू होइन, जस्तै डाक्टर राजेन्द्र बस्नेत दाई हुनुहुन्छ, त्यसै गरी डाक्टर सागर पौडेल दाई हुनुहुन्छ होइन, डाक्टर विशुद्ध भट्टराई दाई होइन, डाक्टर चाहिँ हाम्रो बमबहादुर कुँवर दाई, डाक्टर आशिष सुवेदी दाई होइन, त्यसै गरी डाक्टर सञ्जय बराल दाई होइन, डाक्टर लोकेन्द्र अवस्थी दाई, हाम्रो सबिना दिदी है, र त्यसै गरेर चाहिँ धेरै दाई दिदीहरू हुनुहुन्छ। यदि मैले नाम छुटाएँ भने माफ माग्न चाहन्छु है।
त्यो फेरि
धेरैभन्दा धेरै हाम्रा दाई दिदीहरूबाट चाहिँ हामीले कस्तो भने एउटा एक्टिभिजम, एउटा इनर्जी, एउटा हुन्छ नि केही गर्नुपर्छ, हामी पढाइ सँगसँगै समुदायमा पनि हाम्रो एउटा भूमिका हुने गर्दछ होइन। यो एउटा कुरा हामीलाई ग्रो अप गराउनु भएको चाहिँ हाम्रा आदरणीय दाई दिदीहरू, मैले सञ्जय दाईको नाम लिन छुटाएँ होइन, हाम्रा आदरणीय दाई दिदीहरूले हामीलाई सिकाउनु भयो होइन। हाम्रो एउटा दोस्रो घर बिपिकेएचएस सँगसँगै PSRN BPKHSले चाहिँ हामीलाई एउटा कस्तो भने एउटा जीवनमा एउटा
सामीप्यता प्रदान गर्यो, फ्यामिली इन्भाइरोमेन्ट
क्रिएट गर्यो र एउटा राम्रो व्यक्ति बनाउनका लागि चाहिँ होइन, हाम्रो एउटा लाइफभरिकै लागि चाहिँ एउटा राम्रो व्यक्ति बनाउनका लागि चाहिँ PSRN BPKHSको निकै नै ठुलो भूमिका छ मेरो मनदेखि नै होइन। मेरो
तपाईँ हामी नै यति क्लोज भएर जोडिनुको त्यसको सम्बन्ध नै PSRN जोडेर आउँछ। सायद PSRN म हुँदिन्थेँ अथवा तपाईँ हुनुहुन्थ्यो, हामी यति नजिक हुन्थेनौँ होला। जस्तो अरू दाईहरूसँग जति हेलो हाईको सम्बन्ध छ त्यति काम परेको बेला बोल्ने, नत्र चाहिँ रेगुलर भेटघाट नहुने त्यस्तो सम्बन्ध, त्यस्तै किसिमको इन्फर्मल टाइपको सम्बन्ध रहन्थ्यो कि?
हजुर हजुर, पक्कै पनि होइन। अब हाम्रा सम्पूर्ण बिपिकेएचएसको एउटा आफ्नोपन त छँदैछ, त्यसमा पनि चाहिँ PSRN BPKHSले चाहिँ जुन एउटा सानिध्यता आफ्नोपन एउटा दिएको छ, यसले गर्दाखेरि चाहिँ देश विदेश होइन जहाँसुकै भए पनि चाहिँ एउटा कस्तो नि पहिलो सम्झिने माध्यम बिपिकेएचएस र PSRN BPKHS होइन, बन्न जाने गर्दछ र एउटा बोन्डिङ चाहिँ एउटा अलग्गै हुने गरेको मैले आभास गरेको छु है।
बन्न जाने
र रेडियो प्रोग्रामलाई पनि मैले जोडिहालेँ र PSRN BPKHS सँगसँगै हामीले होइन बिपिकेएचएसका विभिन्न कुरा त हामीले अघि जोडिहाल्यौँ, कति त छुटेका छन्, हेर्नुहोस्,
धेरै छुटेका छन्, त्यो सबैलाई समेट्न सकिँदैन, धेरै लामो हुन पनि जान्छ
पोडकास्टमा, सानो समयको पोडकास्टमा।
त्यही भएर हजुरलाई मिलाएर भन्न त्यो हजुरले कति भ्याउन सक्नुहुन्छ त्यो हजुरको कलाको कुरा हो।
र मैले चाहिँ कस्तो भने रेडियो प्रोग्राम कोअर्डिनेटरको रूपमा चाहिँ अन्तिम वर्षलाई बिताए तापनि सुरुको हाम्रो टेन्योरदेखि नै रेडियो प्रोग्रामलाई निहालिरहेको थिएँ। त्यसमा डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हामीले पार्टिसिपेसन जनाइराखेका थियौँ र पहिला चाहिँ हाम्रो रेकर्डेड फर्ममा चाहिँ रेडियो प्रोग्राम हुने गर्दथ्यो, विशेषज्ञ चिकित्सकसँगको इन्टरभ्यू, त्यसपछि चाहिँ रेडियो नाटिका, हाम्रो साप्ताहिक तथा पाक्षिक हाम्रा कार्यक्रमका सिलसिलाहरूलाई चाहिँ जोड्ने गरेका हुन्थ्यौँ। त्यो चाहिँ हाम्रो रेकर्डेड फर्ममा हुने गर्दथ्यो भने चाहिँ हामीले पछि चाहिँ के गर्यौँ भन्दाखेरिमा चाहिँ यसलाई चाहिँ अलिकति परिष्कृत तरिकाले जानुपर्छ, अहिलेको समयअनुसार धेरैभन्दा धेरैमा हामीले रिच गर्नु सक्नुपर्छ होइन, देश विदेश जहाँसुकै हाम्रो यो कुराहरूलाई पुग्न सक्नुपर्छ। किन भन्दाखेरि स्वास्थ्यमूलक कुरामा चाहिँ मान्छेको विशेष रुचि हुने गर्दछ। दैनिकीमा होइन हामी स्वस्थ रह्यौँ भने त हाम्रो दैनिकी राम्रो हुने गर्दछ, जीवनयापन स्वस्थ हुने गर्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरालाई धेरैभन्दा धेरैमा पुर्याउनका लागि चाहिँ हामीले यसलाई चाहिँ कस्तो भन्दाखेरि एउटा भनेको त लाइभमा जोडियौँ हामी होइन, लाइभ रेडियो प्रोग्राममा जोडियौँ र त्यो सँगसँगै चाहिँ हामीले यसलाई चाहिँ फेसबुक लाइभको माध्यमबाट र युट्युबमा पनि हामी जोड्न सफल भयौँ। र यसमा मैले जोड्नुपर्छ हाम्रो कोभिडको टाइममा चाहिँ होइन, जुन बेला चरम निराशा थियो होइन, हामी एकदमै डराएर बसेको अवस्था थियो र एकदमै एउटा हामीलाई चोट परेको अवस्था चाहिँ के थियो भन्दाखेरि यसरी कोभिडको समयमा चाहिँ हामीले हाम्रा स्वास्थ्यकर्मीले यसरी सेवा प्रदान गर्दै गर्दाखेरि चाहिँ होइन स्वास्थ्यकर्मीमाथि कतिपय दुर्व्यवहार पनि भइराखेका थिए, बस्नै नदिने होइन, कतिपय चाहिँ स्वास्थ्यकर्मीलाई विभिन्न अभद्र व्यवहार भइराखेका थिए। यो देख्दाखेरि हामीलाई चसक्क बिज्यो। हेर्नुहोस् है, हामी अब त्यो बेला हामीले एउटा के निर्णय गऱ्यौँ भन्दाखेरिमा यो यस्तो भयावह परिस्थितिमा चाहिँ हामीले हाम्रा स्वास्थ्यकर्मीलाई मोटिभेट गर्ने खालको चाहिँ एउटा केही न केही कार्यक्रम गर्नुपर्छ होइन। अब हामी फिजिकल्ली त गर्न सक्ने भएनौँ, तर यसलाई चाहिँ हामीले एउटा सोसियल मिडियालाई चाहिँ राम्रो युटिलाइजेसन गर्ने हिसाबमा, रिच हुने हिसाबमा गर्नका लागि चाहिँ हामीले होइन नमन छ तपाईँलाई, तपाईँ एक स्वास्थ्यकर्मी भनेर देशव्यापी चाहिँ हामीले लाइभ रेडियो प्रोग्राम सञ्चालन गऱ्यौँ होइन त। यसमा चाहिँ हामीले के गर्यौँ, हरेक प्रदेशका होइन, प्रदेश 1 देखि प्रदेश 7 सम्मका होइन, हामीले चाहिँ तराईका समथर भूभागमा काम गर्नुहुने विभिन्न तह र तब्काका स्वास्थ्यकर्मीदेखि लिएर हिमालमा होइन ताप्लेजुङमा काम गर्नुहुने मेडिकल अधिकृतदेखि लिएर होइन त्यो बेला चाहिँ ठुलो प्रतिष्ठानहरूमा होइन, जस्तै न्याम्समा चाहिँ हाम्रो कार्यरत डाइरेक्टरहरूसँग, WHO का प्रतिनिधिहरूसँग, विभिन्न होइन प्यारामेडिक्सहरूसँग, चिकित्सकहरूसँग होइन हामी चाहिँ डाइरेक्टली इन्डाइरेक्टली त्यो बेला चाहिँ होइन एउटा कनेक्ट हुने माध्यम पायौँ र उहाँहरूलाई एउटा ऊर्जा दिने प्लेटफर्मको रूपमा चाहिँ हामीले हाम्रो रेडियो प्रोग्रामलाई चाहिँ एउटा यो रेडियो प्रोग्रामले महत्त्वपूर्ण भूमिका खेल्न सक्यो भन्ने मैले महसुस गरेको छु। किनभने हरेक प्रदेशका अनुकरणीय स्वास्थ्यकर्मी भनेर हामीले लिएका थियौँ होइन। हरेक प्रदेशका लगभग चाहिँ 5 देखि 7 जना स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामीले त्यो कार्यक्रममा जोड्ने गरेका थियौँ र प्रदेश 1 देखि प्रदेश 7 सम्म होइन विभिन्न अनुकरणीय होइन विभिन्न पात्रहरू होइन जसले आफ्नो आफ्नो ग्राउन्ड लेभलमा चाहिँ खटिएर सेवा प्रदान गरिरहनु भएको छ, उहाँहरूसँग त्यसरी जोडिन पाउँदा, उहाँहरूलाई चाहिँ एउटा ऊर्जा प्रदान गर्न पाउँदा होइन, उहाँहरूको अनुभव साटफेर गर्न पाउँदाखेरि चाहिँ हामी निकै खुसी भएका थियौँ र उहाँहरूले पनि चाहिँ एउटा निकै हर्षपूर्ण होइन उहाँहरूले एउटा अनुभव हामीसँग साट्नु भएको थियो। त्यसका लागि चाहिँ होइन त्यो समय चाहिँ मेरो
त्यसरी श्रृङ्खला चाहिँ रेडियो प्रोग्रामको एक श्रम त्यसको चाहिँ फाइदा कसरी हुने भन्दा एउटा तपाईँले जुन कार्यक्रम सञ्चालन एउटा व्यक्तिगत तपाईँको ग्रोथको कुरा, तपाईँले सिक्ने कुरा, त्यसलाई आफूले अझै पुरस्कृत रूपमा अगाडि बढाउँदै लैजाने कुरा त रहँदै गयो।
सञ्चालन गरेका थियौँ।
त्यसबाहेक समाजमा चेतना फैलाउने, समाजलाई चाहिँ केही प्रदान गर्ने कुरा अर्को पाटो रहँदै गयो। र अर्को पाटो भनेको जो त्यो कार्यक्रममा इन्भल्भ हुनुहुन्छ, जो गेस्ट आउनुहुन्छ, उहाँहरूलाई पनि एउटा सम्मान जस्तो, मोटिभेसन जस्तो, एउटा भ्यालु दिएको जस्तो, एउटा तपाईँले भन्नुभयो नमन छ स्वास्थ्य कर्मीलाई भन्ने कार्यक्रम जुन ल्याउनु भयो, त्यति बेला वारियरहरूलाई चाहिँ एउटा रेस्पोन्सिबली एउटा हिरोइक ट्रिटमेन्ट गरेको जस्तो पनि देखियो होइन। यस कार्यक्रम धेरै प्रभाव पनि पार्यो, जसको फलस्वरूप अहिले रेडियो प्रोग्राम चलि नै रहेको छ।
हजुर।
होइन, त्यो हजुरकै ज्योति दाईकै कारणले गर्दाखेरि त्यो चलि नै रहेको छ होइन। र अब यो कुरालाई पिएसआरसँगको अनुनासिक सम्बन्ध, रेडियो प्रोग्राम अनुनासिक सम्बन्ध रहि नै रहन्छ, त्यो कुरा मेटाएर पनि मेटिँदैन। अर्को कुरा एउटा स्टुडेन्ट फेजबाट डक्टरको रूपमा कार्यरत हुँदै गर्दा तपाईँ त्रिशुली डेन्टल केयर प्राइभेट लिमिटेडको चाहिँ चेयरम्यान अथवा म्यानेजर पनि हुनुहुन्छ।
हजुर
विद्यार्थीको भूमिकाबाट एकैचोटि त्यो भूमिका निर्वाह गर्न के कस्ता बाधा अडचन आइपरे र कसरी चाहिँ त्यो भूमिका निर्वाह गरिरहनु भएको छ?
हजुर, र
कसरी चलिरहेको छ डेन्टल क्लिनिक?
हजुर।
होइन, कसरी चलाउनु पर्दो रहेछ, के कस्ता बाधा व्यवधानहरू आउँदो रहेछ, छोटकरीमा मिलाएर हजुरले भनिदिनुहोस् ताकि अरू जुनियरहरूलाई पनि थाहा होस् के के गर्न सकिन्छ भनेर।
पक्कै पनि हामी यहाँबाट हामीले आफ्नो शिक्षा होइन लियौँ, त्यसै गरेर यहाँ चाहिँ हामीले हाम्रो एउटा अनुभव, तालिम जे होइन जे जस्तो हामीले अब धेरै कुराहरू सिकेर गयौँ। हेर्नुहोस् है, यो विद्यार्थी काल थियो होइन, विद्यार्थी काल सँगसँगै हामी इन्टर्न चिकित्सक होइन, त्यसपछि चाहिँ अनि हामी एनएमसी रजिस्टर्ड चिकित्सकको रूपमा चाहिँ हामी आएका हुन्छौँ होइन, बाहिर चाहिँ हामी त्यसरी आएका हुन्छौँ हेर्नुहोस् है। र हामी यहाँबाट निस्किँदै गर्दाखेरि चाहिँ एउटा ट्रान्जिसन भन्छु म, एउटा केही समयको चाहिँ ट्रान्जिसन हुने गर्दछ हेर्नुहोस् होइन। अब यहाँ एउटा विद्यार्थीको रूपमा रहिराखेको होइन, आफ्नो सिनियरको अन्डरमा हामी काम गरिराखेको र बाहिर गइसकेपछि चाहिँ एउटा चिकित्सक र सबै जिम्मेवारी चाहिँ आफ्नो काँधमा बोकेर प्रस्तुत हुँदाखेरिको चाहिँ भूमिका एकदमै फरक हुने रहेछ है। सुरु सुरुमा चाहिँ अब त्यहाँ अभ्यस्त हुन पनि अलिकति समय लाग्ने नै रहेछ हेर्नुहोस्। र त्यसको सँगसँगै उपचारको पाटो त छँदैछ होइन, र मेरो चाहिँ एउटा अर्को जिम्मेवारी के पनि थपियो भन्दाखेरि चाहिँ म चाहिँ त्यहाँ प्रमुख कार्यकारी अधिकृत, हेर्नुहोस् है, CEO को रूपमा पनि चाहिँ मैले त्यहाँनिर आफ्नो काम गर्ने चाहिँ एउटा सौभाग्य पाएँ होइन। र त्यो हुँदाखेरि मेरो प्रशासनिक र त्यो सँगसँगै दैनिक बिरामी हेर्ने जिम्मेवारीको रूपमा पनि मैले चाहिँ दुइटै कुरालाई सँगसँगै लिएर गएँ। र त्यो सँगसँगै दैनिक रूपमा चाहिँ हामीले नुवाकोट, रसुवा र धादिङका बिरामीहरूलाई चाहिँ सेवा प्रदान गर्दै आइरहेका छौँ। र म गइसकेपछि होइन, जुन कुरा मैले बिपिकेएचएसमा सिकेर गएको थिएँ र यहाँको एउटा जुन लिडरसिप होइन, यहाँको जुन एउटा एक्टिभिजम थियो त्यो कुरालाई र नेतृत्व क्षमता मलाई जुन बिपिकेएचएस र पिएसआरएन बिपिकेएचएसले सिकाएको थियो होइन, यसलाई चाहिँ मैले त्यहाँनिर आफ्नो नेतृत्व गर्ने नेतृत्वलाई त्यहाँनिर मैले आफ्नो प्रस्तुत गर्ने मौका पनि पाएँ। र फलस्वरूप नुवाकोट जुन काठमाडौँको नजिकै रहेको चाहिँ एउटा जिल्ला हो, तर पनि कतिपय चिजमा चाहिँ अझै पनि पछि नै रहेको छ हेर्नुहोस् है। र त्यहाँ चाहिँ स्वास्थ्य सेवालाई प्रभावकारी रूपमा अघि बढाउनका लागि र विशेषतः होइन मुख स्वास्थ्यलाई होइन, डेन्टल हेल्थलाई चाहिँ हामीले सरल, सहज र सुलभ तरिकाले प्रदान गर्नका लागि चाहिँ हामीले विभिन्न त्यहाँ आधुनिक उपकरणहरू थप्यौँ होइन, र त्यसै गरेर दक्ष चिकित्सकहरू थप्यौँ र त्यो सँगसँगै विशेषज्ञ चिकित्सक सहितको सेवा प्रदान गरिरहेका छौँ त्रिशुली डेन्टल केयरमा।
जम्मा टोटल कतिजना हुनुहुन्छ काम गर्ने मेन पावरहरू?
हजुर, अहिले हामी चाहिँ त्रिशुली डेन्टल केयरमा चाहिँ हामी दैनिक रूपमा 3 जना दन्त चिकित्सक, एनएमसी रजिस्टर्ड दन्त चिकित्सकबाट हामी सेवा प्रदान गरिरहेका छौँ। र त्यो सँगसँगै हामीसँग चाहिँ विभिन्न विधामा लगभग 4 भन्दा बढी विधामा चाहिँ विशेषज्ञ चिकित्सकहरूले पनि सेवा प्रदान गर्दै आइरहनु भएको छ। र त्यसका अलावा चाहिँ होइन, प्रशासनिक हिसाबमा हेर्दाखेरि चाहिँ अहिले हाम्रो त्रिशुली डेन्टल केयरमा चाहिँ हाम्रो लगभग चाहिँ 3 जना असिस्टेन्ट हुनुहुन्छ र त्यस सँगसँगै प्रशासनमा चाहिँ हाम्रो आफ्नै मेरो दाई बुवा पनि हुनुहुन्छ होइन।
ए
र यसरी चाहिँ हाम्रो एउटा
त्रिशुली डेन्टल केयर चलिरहेछ।
हजुर, एउटा एक्टिभ एउटा चाहिँ टिमले चाहिँ होइन।
कति सालमा खोल्नुभएको?
हजुर, यो चाहिँ अब पुरानो संस्था पनि हो हेर्नुहोस् होइन। र पुरानो संस्थालाई चाहिँ प्रभावकारी तरिकाले सञ्चालन गर्ने जिम्मेवारी चाहिँ मैले लिएको हेर्नुहोस् है। पहिलेदेखि सञ्चालन त हुँदै आइरहेको थियो, तर यो चाहिँ हाम्रो 2069 सालमा चाहिँ दर्ता भयो होइन।
पहिले कति सालमा भने? 69 सालमा।
र त्योभन्दा अगाडिदेखि नै पनि फर्मल इन्फर्मल तरिकाले चाहिँ सञ्चालन दर्ताको प्रक्रियामा थियो र 2067 भन्दा पछिको समयबाट चाहिँ हामी लगभग सञ्चालनमा आइसकेका थियौँ। र अहिले चाहिँ झन्डै 2081मा आउँदाखेरि लगभग 13-14 वर्षको पनि हुन आँटिसकेको छ।
हुन आँट्यो।
र एउटा चाहिँ एउटा इस्टाब्लिस्ड संस्थाको रूपमा चाहिँ नुवाकोट, रसुवा र धादिङका बिरामीहरूलाई चाहिँ हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ। र साथसाथै मैले यहाँबाट सिकेर गएको कुरा अन्तर्गत चाहिँ कस्तो भन्दाखेरि हामीले कम्युनिटीमा चाहिँ सेवा प्रदान गर्नुपर्छ, स्कुलमा हामीले सेवा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले होइन कम्युनिटीमा हामीले क्याम्पहरू गरिराखेका छौँ। त्यसै गरेर चाहिँ हामीले विद्यालय दन्त स्वास्थ्य कार्यक्रम भनेर निःशुल्क रूपमा सञ्चालन गरिरहेका छौँ। विपन्न वर्गलाई हामीले निःशुल्क रूपमा चाहिँ सेवा प्रदान गर्दै आइरहेका छौँ। र मैले भन्नै पर्छ होइन, निजी स्वास्थ्य संस्थाले चाहिँ स्तरीय चिकित्सा सेवा, दन्त चिकित्सा सेवा नुवाकोटमा चाहिँ लगभग हामीले नुवाकोटले प्राप्त गर्ने सेवा चाहिँ 5-7 वर्षपछि जुन सेवा प्राप्त गर्न सक्ने थियो त्यो चाहिँ हामीले अहिले नै प्रदान गरिरहेका छौँ।
अहिले नै प्रदान गर्नु
त्यो चाहिँ मलाई एउटा खुसी लाग्ने गर्दछ।
खुसी लाग्छ। अनि हजुरको त्यो कम्पनीमा डेन्टल क्लिनिकमा हेर्दै गर्दाखेरि त्यसको अराउन्ड इन्भेस्टमेन्ट यताउता हेर्दाखेरि अहिले कतिको इभ्यालुएसन हुन्छ
हजुर,
भन्न मिल्छ भनिसकेपछि, र त्यो नेट टर्नओभर चाहिँ कति हुन आउँछ डेली अथवा प्रफिटहरूको हिसाबहरू गर्नुपर्छ होला। तपाईँले नै प्रशासनिक जिम्मेवारी सम्हालिसकेपछि तपाईँले नै एज अ त्यसको मन्थली अथवा चौमासिक अथवा एनुअल, किनकि कुनै पनि संस्था चलाइसकेपछि यो घाटामा छ कि नाफामा छ भनेर त हेर्नुपर्ने हुन्छ।
पक्कै पनि।
घाटामा छ भने त्यसमा परिवर्तन ल्याउनु पर्ने हुन्छ, नाफामा छ भने अझै यसलाई उत्कृष्ट के गरी बनाउन सकिन्छ भन्ने हुन्छ।
हजुर हजुर
त्यो कुरा कि हामीलाई त थाहा छैन, मलाई थाहा छैन, अरूलाई थाहा होला। यो कुरामा चाहिँ के के कुरामा ध्यान दिने, के कस्तो भइरहेछ तपाईँको अनुभवले, ताकि अरूलाई काम गरोस्, कसरी इभ्यालुएसन गर्नुहुन्छ, फाइनेन्सियल एस्पेक्ट होइन, अहिलेको टर्नओभर कति छ, ताकि हो यस्तो पनि हुँदो रहेछ है कुनै पनि भन्दा, ताकि अरूलाई मोटिभेसन मिलोस् नयाँ खोल्न जो चाहनुहुन्छ उहाँहरूलाई भनेर मैले भनेको। किनकि त्यो त काठमाडौँ भ्यालीभन्दा बाहिर हो नि त, कतिलाई लाग्छ कि काठमाडौँ भ्यालीमै मात्र सकिन्छ होइन।
हजुर हजुर हजुर
उहाँको तपाईँको त्यता नुवाकोटको त्यो पनि ठुलो बजार नै हो, तर त्योभन्दा बाहिर अरू बजार पनि त छन् नि त। त्यो बजारमा चाहिँ नयाँ यदि कसैले खोल्न चाहनुभयो भने त्यस उहाँहरूलाई मोटिभेट हुने किसिमले भन्न कसरी सक्नुहुन्छ?
हजुर हजुर, पक्कै पनि। मैले चाहिँ कस्तो नि चिकित्सकको रूपमा पनि सेवा प्रदान गरेँ र प्रशासनिक व्यक्तिको रूपमा पनि सेवा प्रदान गरेँ। हेर्नुहोस् है, किन भन्दाखेरि म त्यहाँको प्रमुख प्रशासनिक अधिकृतको रूपमा पनि गरिराखेको छु है।
डबल रोल भयो।
त्यो भएर अब कुनै पनि संस्थालाई राम्रोसँग सञ्चालन गर्नका लागि विभिन्न पाटा पक्षहरू हुन्छन् है। र पक्कै पनि यहाँले जोड्नुभएको कुरा होइन, संस्था र मूलभूत कुरा भनेको हाम्रो सेवा प्रदान गर्ने हो। हेर्नुहोस्, हामी नाफामुखी भन्दा पनि सेवामुखी हुनुपर्छ।
होइन, सेवा नगरेमा नाफा पनि आउँदैन। सेवा गर्ने पहिला नाफा आउने।
हजुर हजुर हजुर,
नाफा गर्नको लागि सेवा गरेको होइन कि नाफा सेवा गर्ने, सेवा सँगसँगै अब कुनै पनि प्रोडक्टलाई तपाईँले त्यति फ्रीमा त बाँड्न सक्नुहुन्न।
सेवा सँगसँगै हजुर केही न केही
तपाईँले कुनै पनि प्रोडक्टमा अलिकति लगानी, अलिकति नाफा अभियसली खोज्नुपर्छ।
इन्भेस्टमेन्ट हुन्छ होइन।
तपाईँले पनि कर तिर्नुपर्छ नि त, अनि तपाईँले पनि आफ्नो भोको पेट त पाल्नुपर्छ नि त।
हजुर हजुर हजुर
त्यसको स्वरूप त्यो खोज्नु नराम्रो होइन,
हजुर हजुर, पक्कै पनि, पक्कै पनि हजुर।
नाफा त कमाउनु नै पर्छ।
र हामीले चाहिँ अब संस्थालाई होइन इफेक्टिभ तरिकाले सञ्चालन गरिरहेका छौँ। र मेरो मोटिभ चाहिँ के छ भन्दाखेरिमा हाम्रो भनेको क्विक र क्वालिटी सर्भिस होइन, यो दुईवटा कुरालाई हामीले एकदमै महत्त्वपूर्ण तरिकाले लिएका छौँ। त्यो भएर चाहिँ एनएमसी रजिस्टर्ड चिकित्सकहरू चाहिँ होइन दैनिक रूपमा हामीले राखिरहेका छौँ र अझ सेवा चाहिँ हामीले विस्तार गरिरहेका छौँ। अहिले हामी 3 जना दैनिक रूपमा चिकित्सक छौँ भने अब 4 जनासम्म चाहिँ दैनिक रूपमा चिकित्सक राख्नेसम्मको हाम्रो चाहिँ एउटा प्लान छ, टेन्टेटिभ प्लान छ होइन। त्यो भनेको चाहिँ एउटा कस्तो भन्दाखेरिमा जिल्ला अस्पताल वा त्योभन्दा पनि बढीको सर्भिस हुन जान्छ हेर्नुहोस् है। र मेरो अहिले प्रशासनिक रूपमा हेर्नु पर्दाखेरि चाहिँ स्तरीय क्विक क्वालिटी सर्भिस र हाम्रो चाहिँ काठमाडौँ जानुपर्ने बाध्यतालाई चाहिँ हटाउने मुख्य चाहिँ त्यो छ।
हटाउने,
र पक्कै पनि प्रशासनिक हिसाबमा हेर्नु पर्दाखेरि संस्था घाटामा छैन होइन, किन भन्दाखेरि राम्रोसँग चलि नै राखिएको छ।
राम्रोसँग चलिरहेछ, राम्रै प्रफिट दिइरहेछ,
र हाम्रा चिकित्सकहरूलाई पनि चाहिँ एउटा कस्तो भन्दाखेरि चिकित्सकहरूलाई हजुर र राम्रो स्यालेरी है, त्यसमा म यो कुरा जोड्न चाहन्छु, राम्रो समयमा त्यो कुरा है।
राम्रै स्यालेरी, राम्रो समयमै।
किन भन्दाखेरि अहिलेको परिवेशमा चाहिँ कतिपय हाम्रा चिकित्सक साथीभाइहरू अन्यायमा परिरहनु भएको छ। एउटा बेसिक स्यालेरी एउटा दुःखको कुरा हो हेर्नुहोस् होइन। यति हामी चिकित्सक भएर निस्किँदाखेरि पनि एकदमै न्यून, एकदमै न्यून, हामी जुन परिकल्पना नि गर्न सकिन्न होइन, त्यति न्यून स्यालेरीमा चाहिँ काम गर्नु बाध्यता रहेको छ कतिपय संस्थामा। तर म चिकित्सक भएको नाताले एउटा चाहिँ कस्तो भने एउटा न्यायसङ्गत र एउटा जुन एउटा बेसिक स्यालेरी हुन्छ त्योभन्दा बढी नै होइन, र कतिपय अवस्थामा त मैले भन्नुपर्छ डबल नै होइन, त्यो हिसाबमा चाहिँ एउटा सरकारी संस्थाले प्रदान गरेको चाहिँ स्यालेरी भन्दा हामीले निकै नै राम्रो सेवा सुविधासहित चाहिँ चिकित्सकलाई चाहिँ म आफू चिकित्सक भएको हिसाबले चाहिँ र मैले बिपिकेएचएस भएको हिसाबले बिपिकेएचएसकै चिकित्सकलाई पनि प्रमोट गरिराखेको छु।
डबल
अरू चिकित्सक पनि हुनुहुन्छ नै होइन, त्यो सँगसँगै बिपिकेएचएसका लागि पनि प्रमोट गरिराखेको छु र त्यसरी चाहिँ सञ्चालन गरिराखिएको छ। र यो सँगसँगै अब आउने हाम्रा चिकित्सक साथीभाइहरू होइन, जसले चाहिँ हुन्छ नि आफू चिकित्सकका सँगसँगै मानौँ अन्टरप्रेनर होइन, अन्टरप्रेनरसिप अथवा हजुर हजुर होइन कुनै संस्था चलाउन सोचिराख्नु भएको छ भने मेरो एउटा जेन्युन सजेसन चाहिँ के हुने गर्दछ भने एउटा केही समय यहाँले अनुभव लिनुहोस् सर्वप्रथम होइन।
मेडिकल एन्टरप्रेनर।
सर्वप्रथम कुनै संस्था कुनै अस्पतालमा यहाँले अनुभव लिइसक्नु भएपछि 6 महिना वर्ष दिनको अनुभव लिइसक्नु भइसकेपछि चाहिँ एउटा संस्था आफ्नै होइन एउटा अर्को एउटा संस्था सञ्चालन गर्ने यहाँहरूले चाहिँ निर्णय लिँदा राम्रो हुन्छ। किन भन्दाखेरि प्रशासनिक कुराहरू कतिपय चाहिँ हामीले बुझ्न समय लाग्छ होइन। हामी कुनै पनि संस्थामा आउँदैछौँ भने चाहिँ त्यहाँ एउटा इन्भेस्टमेन्ट हुन्छ हेर्नुहोस् है, एउटा धेरै ठुलो लगानी गर्नुपर्ने हुन्छ र नबुझिकन गर्दाखेरि चाहिँ हामीलाई गाह्रो पर्न सक्छ होइन। र हाम्रो आफ्नो चाहिँ एउटा हुन्छ नि संस्था चलाउन नै गाह्रो पर्न सक्छ। किन भन्दा सुरुमा संस्था इस्टाब्लिस डुब्न पनि सक्छ हेर्नुहोस्, इस्टाब्लिस्ड हुन त निकै समय लाग्छ है।
गरेको लगानी नै डुब्न सक्छ।
त्यो कारणले गर्दा कुनै पनि संस्थालाई राम्रोसँग निहाल्नुहोस्, बुझ्नुहोस्, आफ्नो क्षमता वृद्धि गर्नुहोस् होइन। र त्यसपछि चाहिँ होइन संस्था निर्माण गर्ने, संस्थाको प्रशासनिक जिम्मेवारी लिने चाहिँ यहाँहरूले गर्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु।
अनि तपाईँलाई बेला बेला यस्तो समस्या पनि आउँछ, किनकि कुनै पनि संस्थामा पहिलेदेखि काम गरिरहेका कर्मचारीहरू लामो समयसम्म रहनुमा संस्थाको लागि फाइदा पनि हुन्छ, किनकि उहाँहरूले गर्ने काममा पनि इफेक्टिभनेस आउँछ।
हजुर हजुर
पटक पटक त्यही काम गर्दै गर्दा मुख्य समस्या पटक पटक छोटो समयमै नयाँ नयाँ म्यान पावरहरू रिक्रुट गर्दै गर्दा समस्याहरू पनि निम्तिन सक्छन्।
हजुर
त्यसो गर्दै गर्दा तपाईँलाई पनि त्यस्तो चुनौतीहरू आइपऱ्यो होला होइन?
हजुर हजुर
त्यो कसरी त्यसले गर्दा चाहिँ कति बाधा अडचन परेको छ र के गर्दा चाहिँ अझ बेटर हुन्छ जस्तो कसरी लिनुहुन्छ नयाँ रिक्रुट कन्ट्र्याक्ट यति महिनाको चाहिँ गरेर साइन गराउनु पर्छ कि के छ यो कुराहरूमा चाहिँ?
हजुर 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 यस्तो छ, यसमा चाहिँ अब कस्तो भने हाम्रो चिकित्सा
किनकि तपाईँले त एज अ म्यानेजिङ डिरेक्टर सोच्नुपर्ने हुन्छ, सिइओ सोच्नुपर्ने हुन्छ, किन संस्थाको रूपमा, नत्र भने तपाईँले त्यो भूमिका निर्वाह गर्नु भएन भने त संस्थालाई फेरि डुब्न सक्ने चान्सेस हुनसक्छ।
हजुर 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 पक्कै पक्कै पनि हजुर। यसका लागि चाहिँ कस्तो भन्दाखेरि हामीले एउटा जुन स्तरीय सेवा प्रदान गरिराखेका हुन्छौँ होइन, त्यसमा चाहिँ अब अलिक समय कुनै पनि चिकित्सकले अलि राम्रो टाइमिङ गरिदिनु भयो भने चाहिँ हामीलाई राम्रो हुन्छ। एउटा कुरा त त्यसमा फुल टाइम हेर्नुहोस्, मैले चाहिँ त्यसमा विश्वास गर्छु, किनभने पार्ट टाइम सर्भिसले चाहिँ अब राम्रो सर्भिस दिन अलिक सकिँदैन कि जस्तो मलाई लाग्छ।
फुल टाइम।
त्यो भएर चाहिँ कुनै पनि संस्थामा चाहिँ भन्ने गरिन्छ नि, एक संस्था एक चिकित्सक। हेर्नुहोस्, म त त्यसमा स्ट्रङली बिलिभ गर्ने मान्छे है, किनभने कुनै पनि संस्थालाई राम्रोसँग डोर्याउनका लागि उक्त चिकित्सक चाहिँ त्यो संस्थामा पुरा समय काम गर्नुपर्छ हेर्नुहोस्, क्वालिटी सर्भिस दिनका लागि होइन। त्यो भएर एउटा भनेको चाहिँ भरपुर समय त्यो संस्थामा रहने गरेर पूर्णकालीन सेवा प्रदान गर्ने गरेर चाहिँ रहन पर्यो हेर्नुहोस् है। र अर्को कुरा भनेको चाहिँ कस्तो भन्दाखेरिमा हामीले चाहिँ एउटा कन्ट्र्याक्टमा चाहिँ हुनुपर्छ है, किनभने
तपाईँहरू जनरली गर्दा कति महिना कन्ट्र्याक्ट गर्नुहुन्छ अथवा वर्षको
जस्तै हामीले चाहिँ एक वर्षको चाहिँ हामी कन्ट्र्याक्ट गर्ने गर्छौँ है, मिनिमम एक वर्षको कन्ट्र्याक्ट गर्ने गर्छौँ, ताकि हाम्रो सर्भिस पनि राम्रो हुन्छ र जो हाम्रो फेरि डेन्टल ट्रिटमेन्ट भनेको अलिकति फलोअप लङ टर्म ट्रिटमेन्ट हुने गर्दछ।
मिनिमम चाहिँ?
त्यसमा चिकित्सक हेरफेर भइरहँदाखेरि बिरामीलाई पनि गाह्रो पर्छ र हामी प्रशासनको लागि पनि गाह्रो पर्ने गर्दछ होइन, प्रशासकीय रूपमा हेर्दाखेरि पनि। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले कम्तीमा एक वर्षको कन्ट्र्याक्ट गर्ने गर्छौँ र कन्ट्र्याक्ट भए अनुसारको चाहिँ हामी सेवा सुविधा होइन, हाम्रो चाहिँ स्यालेरी होइन, आवास, त्यो सबै प्रदान गर्ने गर्छौँ। र बेला बखत चाहिँ अब चिकित्सा पेसा भनेको डाइनामिक पेसा हो, कुनै मानौँ न उहाँहरूको चाहिँ आफ्नो एकाडेमिक हिसाबले अरू हिसाबले चाहिँ उहाँहरूको ग्रोथ हुने छ भने त्यस्तो बेला हामी होइन ट्रेनिङको लागि होइन त्यस्तो अथवा चाहिँ उहाँहरू उच्च शिक्षा हासिल गर्नका लागि जानुपर्ने अवस्थामा त हामी फ्लेक्सिबल हुनुपर्ने अवस्था नै रहन्छ नै पक्कै पनि होइन। अन्यथा हामी चाहिँ एउटा कन्ट्र्याक्ट बेसिसमा गर्ने गर्दछौँ र चाहिँ त्यसरी चाहिँ हामी प्रशासन, यहाँले प्रशासनिक हिसाबमा सोध्नुभएको भएर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ होइन हामी ओनर र इम्प्लोइ होइन त्यो एउटा रिलेसन पनि चाहिँ हामीले एउटा राम्रोसँग मेन्टेन चाहिँ गरिराखेका छौँ।
ओनर इम्प्लोइ हो।
किन भन्दाखेरि हामीसँग चाहिँ हामी किनभने चिकित्सक भनेको एउटा हाइली क्वालिफाइड म्यान पावर हो र उहाँहरूलाई मोबिलाइज गर्नु भनेको चाहिँ सामान्य कुरा चाहिँ होइन पक्कै पनि होइन त।
हो, डिफिकल्ट टास्क हो नि, अभियसली डिफिकल्ट टास्क हो।
र
त्यसमा पनि अझ तपाईँले आफ्नै कलेजको जुनियरहरूलाई रिक्रुट गरेर त्यो झनै डिफिकल्ट छ नि, किनकि जोसँग एकदम राम्रो सम्बन्ध हुन्छ, आत्मीय सम्बन्ध हुन्छ, साथीभाइको सम्बन्ध हुन्छ, उहाँहरूलाई काम हराउन पनि गाह्रो, गल्ती गरेपछि भन्न पनि गाह्रो होइन।
त्यो पनि गाह्रो छ। हजुर हजुर,
त्यो त मलाई त सबसे डिफिकल्ट टास्क लाग्छ क्या त्यो मलाई।
मै एकदमै मेरो मनकै कुरा गर्नुभयो।
मेरो बुझाइमा चाहिँ त्यस्तो लाग्छ कि, किनकि उहाँहरूले बुझेर गरिदिनु भयो भने म यदि म्यानेजरियल पोजिसनमा एज अ सौहार्दताको रूपमा त्यो राख्न आफूले एउटा लाग्छ अहिलेको मेरो बुझाइ हेर्दाखेरि।
हजुर हजुर हजुर
तर एज अ म्यानेजरियल पर्सपेक्टिभबाट हेर्नु भने भन्न पनि गाह्रो, भएको राम्रो सम्बन्ध पनि बिग्रिने हो कि भन्ने डर, उहाँहरूले कहिलेकाहीँ गरिदिनु भने आफूले भन्न पनि नसकिने हो कि डर, अनि आफूले केही भन्दाखेरि पनि आफूलाई जुन रूपले उसले पहिला लिइरहेको थियो त्यो पर्सपेक्टिभ पनि चेन्ज गरिदिने हो कि भन्ने डर होइन।
हजुर हजुर, पक्कै पनि पक्कै पनि लिइराख्नु भएको हुन्छ, त्यो चेन्ज हुन्छ पक्कै पनि पक्कै पनि हो,
त्यो त नैतिक रूपमा त्यो दबाब, एक किसिमको दबाब त हजुरले पनि झेलिरहनु भएको हो कि जस्तो मेरो आउट बाहिरबाट एनालाइसिस गर्दा त्यस्तो हो कि जस्तो लाग्छ।
पक्कै पक्कै पनि एकदमै यहाँले एकदम टु the point नै कुरा गर्नुभएको छ हेर्नुहोस् होइन। अब म खुलेर नै कुरा गर्ने मान्छे है। अब यो पार्ट भनेको चाहिँ हाम्रो कस्तो भने कतिपय बेलामा प्रशासनिक हिसाबमा होइन हाम्रो ओनर हजुर
अलिक कडा हुनै पर्छ, बाँध्नु नै पर्छ नि।
कतिपय बेला हो नि, किन भन्दाखेरि जस्तै कस्तो भने हाम्रो एक्सपेक्टेसन एउटा हुन्छ होइन, त्यो एक्सपेक्टेसन मिट हुन्छ हुँदैन होइन, त्यो कुरा जेन्युन हुने गर्दछ र त्यो सँगसँगै फेरि उहाँहरूलाई कामको बर्डन हुनु भएन। म चाहिँ त्यो कुरामा बिलिभ गर्ने मान्छे है, क्विक क्वालिटी सर्भिस तर त्यो सँगसँगै कामको बर्डन नहुने तरिकाले चाहिँ मैले चाहिँ त्यो एस्योर गरिराखेको हुन्छु र त्यो हिसाबले म्यान पावर हामीले राखिराखेका हुन्छौँ हेर्नुहोस्। र त्यो सँगसँगै चाहिँ हाम्रो जुन एक्सपेक्टेसन हुन्छ त्यो उहाँहरूले मिट कतिपय बेला गर्नुहुन्छ, कति बेला गर्नु सक्नु हुँदैन, मैले भन्नै पर्छ हेर्नुहोस्।
हो।
त्यो हुँदाखेरि चाहिँ अलिकति सिनेरियो गाह्रो त हुन्छ नै, तर पनि अब त्यसमा अब आपसी छलफल, आपसी कुराकानीबाट चाहिँ हामीले होइन मिलाउने गरेका छौँ र मिली पनि राखेको छ।
टुङ्ग्याउनुपर्छ, मिली पनि राखेको छ। एकदमै जटिल लामो संवाद पनि हुन आँट्यो। अन्त्यमा भन्दै गर्दा व्यक्तिगत जीवनका केही कुराहरू पनि छोटो समयमा गरिहालौँ होइन।
हजुर,
अनि त्यो कुरा गर्दै गर्दा अबको अर्को जिम्मेवारी चाहिँ कहिले? बिहेको जिम्मेवारी आउँछ होला बिस्तारै होइन, पारिवारिक जिम्मेवारी त्यसलाई पनि अगाडि बढाउनु पर्छ होला।
अब
के छ यसमा प्रेम जीवनको बारेमा पनि के भन्न चाहनुहुन्छ, खुल्न चाहनुहुन्छ? यति शालीन हुनुहुन्छ, यति भर्दै हुनुहुन्छ, कसैको आँखामा राखे पनि नबिजाउने टाइपको हुनुहुन्छ, पक्कै पनि धेरै प्रेम प्रस्तावहरू आए होलान् होइन? के छ, के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ
किनकि मैले यो कुरा सोधिनँ भने चाहिँ खल्लो हुन्छ फेरि पोडकास्ट।
है फेरि धेरै भाइ बहिनीहरूले यो प्रश्न नै सोध्न सक्नुहुन्छ सायद होइन, यहाँले जोडिहाल्नुभयो।
मलाई किरण दाइले यो कुरा किन सोधेन भनेर पनि भन्लान् फेरि।
अब बिपिकेएचएसको माहौल चाहिँ अब कस्तो भन्दाखेरि निकै राम्रो, माहौल पनि हरियाली होइन, र यहाँ चाहिँ हुन्छ नि धेरै प्रेमिल जोडीहरू पनि हुन्छन् है। अब मेरो आफ्नै जीवनमा चाहिँ भन्नुपर्दाखेरिमा अब धेरै हिसाबमा कस्तो नि एक्टिभिजममा धेरै जोडियो है, त्यसपछि लिट्रेचरमा जोडियो हामी होइन, पिएसआरएन, बिपिकेएचएस र पढाइमा पनि त्यत्तिकै, पढाइमा पनि जस राम्रैसँग पढियो र राम्रै पढ्ने र जस राम्रो नम्बर आउने अन्तर्गत नै पढ्छु भन्नुपर्छ है। र त्यो हिसाबले सबै कुरामा जोडियो नै, पढाइ छँदैछ, अरू कुरा छँदैछ। र मेरो एउटा कमजोरीको पार्ट भनेको चाहिँ होइन, म प्रेम सम्बन्धमा चाहिँ होइन जोडिइनँ होइन। अब जस कस्तो भने अब कस्तो भने क्रस नभएका होइनन् होइन, अब मन परेका नभएका होइनन् होइन, तर कस्तो भने म मेरो स्वभाव भनेको निकै लजालु स्वभाव हेर्नुहोस् है।
जोडिन
म पछि पछि अलि एक्स्ट्रो
केटीहरूलाई फेरि त्यस्तै मनपर्छ।
पछि पछि बिस्तारै अलिकति एक्स्ट्रोभर्ट हुँदै गइयो होइन, धेरै कुरामा इन्भल्भ हुँदै जाँदाखेरि। तर म निकै लजालु स्वभावको र सुरुवाती अवस्थामा कस्तो भन्दाखेरि यहाँ पढ्न आइएको छ होइन, मेरो प्रमुख उद्देश्य भने पढ्ने नै हो। अब
केटीतिर लागे बिग्रिन्छ केटो भन्ने के।
यताउता सोच्नु हुँदैन है भन्ने एकदमै त्यो मेन्टालिटी थियो होइन। हाम्रो फोर्थ इयरसम्म एकदमै म रिजिड मान्छे हो होइन। र पछि पछि यहाँको माहौल सबैको देख्दै गर्दाखेरि चाहिँ होइन मन नपरेका होइनन् होइन, अब किन डाँट्नु र है, मन होइन क्रस थिए होइन, तर कतिपय बेला व्यक्त भएनन् होइन र अगाडि बढेनन् होइन।
नर्मल नेचुरल कुरा हो नि, नेचुरल कुरा हो।
र अहिले पनि चाहिँ अब हुन्छ नि अब
प्रेम सम्बन्धमै छु भन्न खोज्नुभएको?
प्रेम सम्बन्ध खासै केही छैन होइन, खासै केही छैन नै। अब
नतिजा छिटै आउन सक्छ।
चाहिँ यस्तो छ फेरि कस्तो नि एउटा जिम्मेवारी प्रशासनिक उताको त्यो कामको त छँदैछ, त्यसको अलावा फेरि अब पिजीको फेरि अब एउटा हामी त्यो फेजमा आइसकेका छौँ, तयारी गर्नुपर्ने छ, विभिन्न कुराहरू छ, त्यो भएर फेरि त्यो फेजमा म बिजी छु होइन।
करियरको कुरा पनि।
अब जस यहाँले गर्नुभएको होइन अब वैवाहिक के कसो छ भन्ने कुरालाई पनि म जोडिहाल्छु। अब जस कुनै अब पिजीमा इनरोलमेन्ट भइसकेपछि चाहिँ होइन त्यो कुरालाई पनि एउटा टाइममा नै होइन सेटल गर्ने हिसाबमा चाहिँ मैले सोचिराखेको छु, किनभने जीवनको अभिन्न अङ्ग हो यो भनेको होइन।
छिट्टै बिहे हुन्छ होला।
र राम्रो मान्छे भयो भने जीवन राम्रो हुन्छ, जीवनसाथी राम्रो भयो भने होइन। त्यो हिसाबले यो पनि एउटा निकै महत्त्वपूर्ण कुरा हो है। त्यो भएर जे होस् एउटा हाम्रो एकाडेमिक सँगसँगै जीवनलाई यो कुरालाई अगाडि बढाउनै पर्छ र सम्भवतः होइन रेजिडेन्सी जोइन गरिसकेपछि चाहिँ त्यो पनि हुन्छ नै होला।
छिट्टै।
र
वरिपरिका साथीहरूले जस्तो बिहे गर्दै गर्दा, जस्तो तपाईँका सहपाठीहरूले पनि बिहे गर्नुभयो, कतिले कति गर्ने तर्खरमै हुनुहुन्छ, एउटा के पियर प्रेसर जस्तो फिल हुन्छ?
हजुर त्यो पक्कै हुने रहेछ, हेर्नुहोस् पक्कै हुने रहेछ।
हो।
अब कस्तो भने किनभने जीवनको एउटा महत्त्वपूर्ण पाटो हो होइन। अब प्रेम सम्बन्ध एउटा ठाउँमा छ र कस्तो भने हाम्रो जीवन एउटा सफल हुनको लागि चाहिँ होइन आफ्नो क्वालिफिकेसन अरू कुरा त छँदैछ र एउटा राम्रो जीवनसाथी भयो भने जीवन सफल हुन्छ मेरो विचारमा चाहिँ होइन।
तपाईँको सिद्धान्त चाहिँ?
हजुर, र अब धेरै साथीहरूले होइन हालसालै पनि हरिको बिहे भयो है, शुभकामना हरिलाई, आउन पाएन नरिसाउनु है।
शुभकामनाहरू डाक्टर हरिदालाई। हामी दुवैजना आउन पाएको छैनौँ, हामी नरिसाउनु होला।
अनि चाहिँ एउटा पियर प्रेसर त फिल हुन्छ नै, अनि त्यसपछि चाहिँ अब घर परिवारबाट पनि कुरा आइ नै हाल्छ होइन। अब होइन त्यो त त्यो छैन नै के ढाँट्नु र?
प्रेमिकाबाट पनि दबाब आइरह होला। भनेपछि भ्याकेन्सी खोल्नु भएको यहीँबाट ज्योति दाई यस्तो राम्रो मान्छेलाई चाहिँ यदि कोही यदि हेरिरहनु भएको छ, राम्रो वर खोजीमा हुनुहुन्छ, नछुटाउनु होला।
अहिले त अब विभिन्न कुरामा बिजी भइहाल्छ, ठिक छ। अनि त्यो भएर चाहिँ यस्तै यस्तै नै छ। यस जीवनको एउटा महत्त्वपूर्ण पाटो हो, त्यसलाई पनि राम्रोसँग निभाउनु पर्छ भन्ने चाहिँ मेरो सोचाइ छ। अब हेरौँ होइन, अब के हुन्छ।
अबको समय कस्तो देख्नुहुन्छ? अबको 10 वर्षपछि, 15 वर्षपछि आफूलाई, आफ्नो संस्थालाई, यो देशलाई कसरी निहाल्नुहुन्छ?
यो चाहिँ निकै निकै एउटा गहन कुरा सोध्नुभयो है।
होइन, we can predict, हामी भन्न सक्दैनौँ भोलि के हुन्छ भनेर, हामी कति दिन जीवित रहन्छौँ त्यो नि थाहा छैन।
हजुर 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 एउटा हजुर हजुर त्यो त छँदैछ।
अनि अहिले दुनियाँ यति रफ्तारमा परिवर्तन भएर एक वर्षपछि के हुन्छ हामीलाई थाहा हुँदैन, तैपनि एउटा अप्टिमिजम अथवा तपाईँको सोच विचारलाई चाहिँ कसरी निहाल्नुहुन्छ भनेर
हजुर जस्तै मैले चाहिँ मेरो ठ्याक्कै प्रेडिक्ट गर्न त गाह्रो होला, तर म हजुर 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 र भविष्यमा एउटा के कसो गर्ने भन्ने हाम्रो एउटा ब्याक अफ the माइन्डमा त सोचि नै हालिएको हुन्छ।
प्लान भन्न खोजेको मैले चाहिँ।
सर्वप्रथम चाहिँ उच्च शिक्षा हासिल गर्ने होइन, पिजी चाहिँ म टाइममा नै सक्नुपर्छ भन्ने सोचाइ राखिराखेको छु। र म मेरो फेरि एउटा सोचाइ भनेको अहिले त अहिलेको समयमा हाम्रो लगायत हाम्रो उमेर समूहका होइन साथीभाइहरू सबै विदेश जाने सोचाइमा हुनुहुन्छ र मेरो सोचाइ विदेश नै गइहाल्ने सोचाइ छैन। भलै त्यो कुरा परिवर्तनशील होला, उच्च शिक्षाका लागि जान पनि सकिएला, तर पनि विदेश जाने मेरो अहिलेको सोचाइ छैन, अहिले तात्कालीन र पछिको लागि पनि होइन। पक्कै पनि उच्च शिक्षाको लागि केही समयको लागि चाहिँ एउटा वर्ल्डको टप डेस्टिनेसनमा चाहिँ पुगेर फेलोसिप अथवा केही ट्रेनिङ होइन, केही समयको शिक्षा आर्जन गर्नुपर्छ भन्ने सोचाइको चाहिँ छ होइन। म जान्छु, मलाई मन पनि छ त्यो समयको लागि चाहिँ पछि। र अहिलेको लागि भन्नुपर्दा पछि एउटा प्लान चाहिँ मेरो म रेजिडेन्सी चाहिँ एउटा आफूलाई मन परेको विषयमा, राम्रो विषयमा रेजिडेन्सी गर्न मन छ चाँडै नै होइन। र त्यसपछि चाहिँ हाम्रो चिकित्सा पेसा अन्तर्गत भइसकेपछि बिरामीहरूलाई क्वालिटी सर्भिस दिने चाहिँ मेरो एउटा एकदमै एउटा मनदेखि होइन एउटा सोचाइ छ। र क्वालिटी सर्भिसको लागि चाहिँ चिकित्सा एउटा उत्कृष्ट होइन, एउटा राम्रो, उत्कृष्ट भन्न चाहिनँ, एउटा राम्रो चिकित्सक सँगसँगै एउटा यदि एउटा राम्रो प्रशासनिक क्षमता भएको व्यक्ति त्यो ठाउँमा पुग्न सक्यो भने चाहिँ उसले चाहिँ मासमा धेरैभन्दा धेरैलाई एकैपटक सेवा प्रदान गर्न सक्छ, धेरैलाई। त्यो मेरो बुझाइरहेको छ। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ दक्ष र राम्रो चिकित्सक हुनका साथसाथै प्रशासनिक हिसाबमा पनि चाहिँ मलाई दखल राख्न मन छ। अब त्यो सरकारी हुन्छ अथवा गैर सरकारी हुन्छ, त्यो भविष्यले देखाउला होइन। मलाई जस सरकारी सेवामा पनि प्रवेश गर्न त मन छ नै होइन।
मन छ।
र सरकारी संस्था सँगसँगै अब सरकारी संस्थामा पनि अब शैक्षिक हिसाबमा होइन, जुन एउटा हाम्रो एकाडेमिक हिसाबमा पनि जुन एउटा इनरोलमेन्ट हुने गर्दछ होइन, शैक्षिक अथवा गैर सरकारी अथवा गैर सरकारी संस्था अन्तर्गत चाहिँ एउटा एकाडेमिक तरिकाले पनि इन्भल्भमेन्ट हुन मन छ। र त्यसको अलावा त्यसमा केही समय बिताइसकेपछि आफ्नो समुदाय, आफ्नो समाज, किनभने म यही समुदायको प्रडक्ट हो, म यही समाजको प्रडक्ट हो, बिपिकेएचएसको प्रडक्ट हो होइन। म यही समुदाय, यही समाजबाट निस्किसकेपछि यो समुदायलाई मैले केही न केही दिनुपर्छ। र यथास्थितिमा जुन अहिलेको हाम्रो अवस्था रहेको छ, परिवर्तनशील समय त छ, परिवर्तन आइ पनि रहेको छ, तर यो परिवर्तन संस्थागत हुन सकेको छैन र व्यक्ति व्यक्तिको जीवन चाहिँ उकास्न सकिएको छैन। यो निकै नै चाहिँ एउटा तितो सत्य हो होइन। हाम्रो वैदेशिक यति धेरै हाम्रो दाजुभाइ दिदीबहिनी गइराख्नु भएको छ होइन, 60-70 हजारले चाहिँ विदेशको नागरिकता लिइराख्नु भएको छ वर्षमा होइन। वर्षमा लाखौँ मान्छे विदेशी रहनु भएको छ। एउटा तितो यथार्थ छ, नेपाल बस्न लायक छैन भन्ने वातावरण आइरहेको छ होइन। यो परिवेशलाई होइन, यो माहौललाई परिवर्तन गर्नका लागि, हाम्रो समाज परिवर्तन गर्नका लागि कोही न कोही अग्रसर भएर त लाग्नुपर्छ नै होइन। र यसमा पनि एउटा दक्ष होइन, दक्ष व्यक्तिहरूको खाँचो छ यो समाजलाई, यो देशलाई होइन। र यो परिवर्तनमा हामी पनि सामेल हुनुपर्छ र यो परिवर्तनको संवाहकको रूपमा चाहिँ हामी पनि त्यो एउटा जोडिनुपर्छ भन्ने मेरो सोचाइ छ।
भन्ने चाहिँ सोच छ।
र यो त्यो परिवर्तनलाई संस्थागत गर्न र हुन्छ नि देशको एउटा चाहिँ निर्णयकारी भूमिकामा होइन, र कुनै न कुनै हिसाबमा व्यक्तिगत होस् या भनौँ न प्रशासनिक होस् या पछि चाहिँ राजनैतिक रूपमा होइन, राजनैतिक लगाव पनि छ मलाई पक्कै पनि, त्यो हिसाबमा जोडिन मन छ र देशलाई केही न केही चाहिँ गर्न मन छ, यो चाहिँ मैले भन्न चाहन्छु।
राजनैतिक रूपमा, अन्त्यमा जाँदा जाँदै अरू कुनै केही छुटेको कुरा भन्न, केही मेसेज दिन मन छ?
हजुर, छुटेको कुरा एउटा प्रमुख छुटेको कुरा चाहिँ है यसमा पनि, किनभने मैले यति इम्फेसिस यसमा के दिनुको कारण भनेको बिपिकेएचएस शुद्धिकरण आन्दोलन है, यो मेरो मनमा भएको आन्दोलन हो है। आन्दोलन भन्ने शब्द सुन्दा धेरै नराम्रो लाग्छ नि होइन, ननिको लाग्छ धेरैलाई सुन्दाखेरि, तर बिपिकेएचएस शुद्धिकरण अभियान भनेको नितान्त बिपिकेएचएसलाई चाहिँ यहाँ भएका कतिपय कमी कमजोरी, धेरै राम्रा पक्ष छन्, धेरै नै राम्रा पक्षहरू छन् होइन। यद्यपि यति राम्रो संस्था, यति भौतिक पूर्वाधार, यति होइन प्राज्ञिक संस्थामा कतिपय कमी कमजोरीहरू छन्, कतिपय साना कमी कमजोरीदेखि लिएर ठुला कमी कमजोरी छन् होइन, कतिपय बेथिति विसङ्गति, राजनैतिक भर्ना होइन, कतिपय चाहिँ भ्रष्टाचारका कुराहरू। किनभने यो मलाई के लाग्छ भन्दा यदि यो यसमा राजनीति नभित्रँदो हो होइन, देखिने गरी राजनीति भित्रिएको छैन, यसमा मलाई धेरै खुसी छ, तर राजनैतिक नियुक्तिको कारणले गर्दाखेरिमा चाहिँ यो संस्था भित्रभित्रै निकै नै चपेटामा परिसकेको छ। यहाँका पदाधिकारीहरू होइन चाहिँ उपकुलपति होइन, शिक्षाध्यक्ष, यहाँका रजिस्ट्रार लगायतका पदाधिकारीहरू चाहिँ जुन राजनैतिक नियुक्ति हुने गर्दछ, यसका कारणले गर्दाखेरि संस्था एउटा पछि पर्नुको एउटा प्रमुख कारण यसका लागि लिएका छौँ। र यो सुधार हुनका लागि चाहिँ होइन एउटा प्राज्ञिक व्यक्तिहरूको, एउटा प्राज्ञिक जमातले, एउटा बौद्धिक व्यक्तित्वहरू होइन जो रिटायरमेन्टबाट हुनुहुन्छ, एउटा त्यस्ता व्यक्तिहरूको एउटा सजेसनबाट नियुक्ति हुनुपर्छ। यस्ता प्राज्ञिक बडीहरू होइन, प्राज्ञिक व्यक्तित्वहरू जुन यस्ता संस्थामा आउँदै हुनुहुन्छ, उहाँहरूको नितान्त प्राज्ञिक होइन, उहाँहरूको शैक्षिक ब्याकग्राउन्ड हुनुपर्छ भन्ने मलाई लाग्छ। प्रमुख पदाधिकारीहरू यसका लागि चाहिँ अब हुनुपर्छ भन्ने हिसाबले हेतुले र प्राज्ञिक होइन सर्वोच्चता कायम हुनुपर्छ र त्यस्तै गरेर व्यथिति विसङ्गति, यहाँका भ्रष्टाचारहरू चाहिँ हुनु भएन होइन, भएका कुराहरूलाई खोतलेर, पुराना प्रतिवेदनहरूलाई खोतलेर होइन सरकारलाई झकझक्याउने, हामी त सरकारसँग वार्तामा पनि बस्यौँ होइन, आदरणीय सरहरूलाई मैले सम्झनै पर्छ, आदरणीय डाक्टर होइन विष्णु पोखरेल सर है, त्यसै गरेर डाक्टर एसपी रिमाल सर होइन, त्यसै गरेर आदरणीय डाक्टर अशोक अय्यर सर होइन, त्यसै गरेर होइन हाम्रा डाक्टर लक्ष्मण खनाल सर, त्यसै गरेर आदरणीय धेरै सरहरू हुनुहुन्छ, दिग्गज सरहरू आन्दोलनमा।
दिग्गज सरहरू जो चाहिँ सबैजना आन्दोलन होमिएकै हो
त्यसै गरेर कर्मचारी आदरणीय हाम्रा हुनुहुन्छ है, लक्ष्मण दाईहरू, गिर्ता दिदीहरू हुनुहुन्छ है। मैले कतिपय मेरा आदरणीय सरहरूको नाम छुटाउन सकौँला होइन, स्टुडेन्टहरू त्यत्तिकै हुनुहुन्छ होइन।
स्टुडेन्टहरू पनि
मैले चाहिँ त्यो सहयात्रा भन्न चाहन्छु, आदरणीय प्राज्ञिक व्यक्तित्वहरूसँगको त्यो सहयात्रा होइन, आफ्नो आफू पढेको प्रतिष्ठानलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ, यसलाई अझै राम्रो गर्नुपर्छ भन्ने त्यो माहौलमा म जोडिन पाउँदा होइन, त्यो माहौलको एउटा हिस्सा हुन पाउँदा मलाई अहिले पनि गर्व महसुस हुन्छ। र त्यो शुद्धिकरण अभियान सकिएको छैन, म फेरि पनि भन्न चाहन्छु, त्यो शुद्धिकरण अभियान कहिले पनि सकिनेवाला छैन जबसम्म यसमा प्राज्ञिक सर्वोच्चता हुँदैन, जबसम्म राजनैतिक नियुक्तिहरू बन्द हुँदैनन्, तबसम्म शुद्धिकरण अभियान सुसुप्त रूपमा चलि नै राखेको छ। हामी यसमा लागि नै परिराखेका छौँ, म भन्न चाहन्छु है। शुद्धिकरण अभियान कहिले पनि टुङ्गिनेवाला छैन, भलै अहिलेको माहौलले चाहिँ यो कुरालाई चाहिँ गौण देखाइएको छ, गौण भएको छ होइन, कतिपय राजनैतिक कुराहरू हाबी भएका छन् होइन, उहाँहरूले चाहिँ अब यो कुरा सुसुप्त भइसक्यो, अब मतलब गौण भइसक्यो होइन, सकिसक्यो भन्ने लागिरहेको होला। यद्यपि समय परिवर्तनशील छ, हामी परिवर्तनका संवाहक हौँ र संवाहक बन्नु पनि पर्छ र बिपिकेएचएसलाई एउटा फेरि पनि पहिलाको जुन एउटा यसको एउटा गोल्डेन टाइममा थियो होइन, त्यसलाई चाहिँ हामी पुनर्जागरण गर्नुपर्छ। भले यसलाई 2 वर्ष लागोस्, 4 वर्ष लागोस्, 10 वर्ष लागोस्, तर बिपिकेएचएसको अलुमनाई भएको हिसाबले यसका लागि हामी लागि पर्ने छौँ भन्ने चाहिँ म एउटा दृढता, एउटा सङ्कल्प व्यक्त गर्न चाहन्छु। म जुनसुकै ठाउँमा हुन्छु होइन, म प्रशासनिक हिसाबमा हुन्छु, सरकारी गैर सरकारी हिसाबमा हुन्छु, जुनसुकै तह र तब्कामा हुन्छु, म लगायत होइन जो जति व्यक्ति हुनुहुन्छ ती व्यक्तिहरूलाई चाहिँ एउटा सङ्गठित गरेर बिपिकेएचएसलाई एउटा शुद्धिकरण गर्ने, शुद्धिकरण अभियानलाई चाहिँ जारी राख्ने र यसको एउटा राजनीतिक हाबी हुन नदिने,
र यस्ता संस्थाहरूमा राजनीतिक हाबी हुन नदिने र देशकै रूपमा चाहिँ राजनीतिकरणबाट, अतिराजनीतिकरणबाट अन्त्य गर्ने भन्ने भनौँ एक किसिमले।
अन्त्य गर्ने यसको एउटा अभियानको चाहिँ म एउटा हिस्सा बनि नै रहनेछु र यो एउटा परिवर्तनको संवाहक चाहिँ बन्न चाहन्छु होइन। र आदरणीय सरहरू होइन, जो जो जति यदि निराशामा हुनुहुन्छ भने निराशामा नहुनु होला पक्कै पनि होइन, किनभने समय परिवर्तनशील छ, पक्कै पनि हामीले सोचेको परिवर्तन आउँछ नै। त्यसका लागि चाहिँ यहाँहरू चाहिँ होइन एउटा सकारात्मक हिसाबले लागिराख्नु होला, सोचाइ राखिराख्नु होला भन्न चाहन्छु। र ती बेलाका होइन ती क्यान्डल लाइटिङहरू, ती बेलाका हाम्रा एक्टिभिजमहरू, हाम्रा चाहिँ त्यहाँ उपकुलपतिका अफिस अगाडि हामीले गरेका ती भाषणहरू, भाषण अलिकति राम्रो शब्द नहोला, हाम्रा उच्चारणहरू, विद्रोहहरू, विद्रोहका स्वरहरू, ती स्वरहरू ज्वलन्त छन् होइन।
विद्रोहहरू भनौँ एक किसिमले।
भलै कतिपय रेकर्डमा नहोलान्, कतिपय चाहिँ कुराहरू त्यहाँ दस्तावेजका रूपमा नहोलान्, तर मलाई लाग्छ यी संस्थाका ती पर्खालहरू, ती भित्ताहरूले, ती होइन ती परिवेशहरूले चाहिँ सम्झिरहनेछन् होइन। त्यो कुराहरू सधैँ जीवन्त हुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। र एउटा बिपिकेएचएसको प्राज्ञिक स्वतन्त्रता, प्राज्ञिक सर्वोच्चता होइन, र देशव्यापी रूपमा होइन यस्ता संस्थाहरू, किनभने यस्ता संस्था बच्यो भने, राम्रो भयो भने नै देश राम्रो हुने गर्दछ होइन।
बिपिकेएचएस मात्र अब त हामीले यसलाई देशव्यापी रूपमा नै यस्ता संस्थाहरूलाई बचाउनुपर्छ, किनकि हामी मान्छे हौँ, मान्छे मर्छौँ जान्छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र यस्ता संस्थाहरू हुन्, संस्था बाँचिरहन्छन्।
हजुर हजुर
अहिले कुनै विश्वको हार्वर्ड विश्वविद्यालय होस् या अक्सफोर्ड विश्वविद्यालय होस् र अथवा कुनै विश्वको कुनै चर्चित चर्च होस् होइन, विश्वको कुनै लाइब्रेरी होस्, मान्छे त मरेर गयो नि त, त्यो संस्थाहरू त जीवित नै छन् नि।
हजुर हो
त्यो संस्थाहरूले उत्पादन गर्ने जनशक्ति र त्यसले पार्ने प्रभाव धेरै फरक हुन्छ।
हो।
त्यही भएर कुनै व्यक्ति मरेर गए केही फरक पर्दैन भन्छु म चाहिँ होइन।
र हामी पनि हजुर पक्कै पनि, पक्कै पनि, पक्कै
व्यक्ति मरेर गए तर संस्था मरेर गयो भने चाहिँ त्यही त्यस्ता व्यक्तिहरू उत्पादन गर्ने एउटा स्रोत नै मर्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै संस्था बलियो हुनुपर्छ। भलै हामी एउटा समयमा हामीले गर्न सक्ने गऱ्यौँ, झकझकाइरहन्छौँ, पछि पनि झकझकाइरहने छौँ होइन।
होइन, त्यसको आउटकममा जे प्राप्त भए पनि, पछि जुन रूपमा मोडिए पनि, जे जस्तो भए पनि, त्यस्तो एउटा रिजल्ट जुन भए पनि होइन, हामीले त्यो अथवा त्यो आन्दोलनका दौरान गर्दा एउटा स्वच्छ मनस्थितिका साथ कुनै पनि लोभ लालच र कसैको प्रलोभनमा नपरेर म आफ्नो युवा अवस्थाको उमेरमा योगदान गर्छु भनेर गरेको कुरा थियो नि त त्यो।
रिजल्ट जुन हुन्छ हजुर हजुर पक्कै पनि, पक्कै पनि, निस्वार्थ, एकदमै निस्वार्थ।
निष्कलङ्क रूपमा, निस्वार्थ रूपमा, कुनै स्वार्थ नै नजोडिएको कुरा थियो नि त।
हजुर
त्यो कुरामा त कुनै होइन धेरै कुरा सिकियो पनि होला, बुझियो पनि होला होइन।
हजुर
त्यसका आन्तरिक पाटोहरूलाई अझै केलाउने हो, डिपली एनालाइसिस गर्ने हो भने त्यसका हरेक दृष्टिकोणबाट हेर्ने हो भने फरक फरक किसिमले हेर्न सकिन्छ र त्यसको निष्कर्ष फरक फरक पनि निस्किएला होइन।
हजुर
तर त्यो एउटा हुन्छ नि, एउटा त्यसले एक किसिमको लाई झकझक्याउने, यसो मानसपटलमा चाहिँ यसरी परिवर्तन ल्याउनुपर्छ भन्ने भयो। त्यसपछि परिवर्तनका धेरै कुराहरू पनि भयो बिपिकेएचएसमा, जसको फलस्वरूप अहिले एक किसिमले अलिक गति समात्न प्रयास गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ प्रतिष्ठानले होइन।
हजुर हजुर एउटा सरकारलाई दबाब पनि छ वास्तवमा भन्यो भने, डाइरेक्ट इन्डाइरेक्ट हिसाबले हेर्ने हो भने कस्तो भन्दाखेरि झकझकाउने मान्छे नहुने हो भने चाहिँ कस्तो भनिन्छ भन्दाखेरि कुनै पनि संस्था बलियो हुनका लागि, मूर्त जीवन्त हुनका लागि चाहिँ त्यहाँ त्यो जीवन्त हुनका लागि त्यहाँका मान्छे पनि, मान्छेका सोचाइहरू सकारात्मक हुनु पर्यो होइन।
अब
यसलाई गतिशील बनाउनका लागि चाहिँ अलि प्रगतिशील विचारधाराका हुनु पर्यो होइन, र झकझकाइरहने एउटा माध्यम चाहिँ हुनु पर्यो।
प्रगतिशील विचारधाराहरू।
र मेरा आदरणीय होइन गुरुहरू र मेरा सम्पूर्ण होइन प्यारा भाइ बहिनीहरूलाई एउटा होइन एउटा म भन्न पनि चाहन्छु होइन, आफू पढेको संस्था भनेको हाम्रो एउटा मातृ संस्था, यसले नै हामीलाई बनाएको छ। हेर्नुहोस् है, यो संस्थालाई बेला बखत आवश्यकता परेको खण्डमा, यो संस्थालाई बेला बखत होइन तपाईँहरूले चाहिँ कस्तो भन्दाखेरि यसलाई जागरण गर्नु परेको खण्डमा होइन तपाईँहरू कहिले पनि पछि नहट्नु होला है। यो आन्दोलन होइन है, यो जागरण हो भन्न चाहन्छु म है। र यो जागरण भनेको तपाईँले यो संस्थालाई मात्र गरिरहनु भएको छैन, यो देशलाई गरिरहनु भएको छ, त्यसरी बुझ्नु होला है। र परेको खण्डमा है यहाँहरू निस्वार्थ तरिकाले निडर तरिकाले उपस्थित हुनुहोला। मेरो अनुभवले त्यही नै भन्छ होइन। र सम्पूर्ण भाइ बहिनीहरू अझै नै गर्न बाँकी छ, अझै नै गर्न बाँकी नै छ, अझै धेरै कुराहरू सिक्न बाँकी छ होइन।
तर धेरै कुरा अनुभव गर्न नै बाँकी छ।
यो जीवन त धेरै निकै लामो छ, अनुभव त अहिले हामीलाई एउटा जीवनको प्रारम्भिक पाटोमा नै छौँ हामी होइन।
बिहे नै गरेको छैन।
हजुर हजुर
बिहे नगरेको मान्छे, राजनीति नगरेको मान्छे र कविता नलेख्ने मान्छेले जीवन बुझेको हुँदैन भनेर भन्दै रे कुन चाहिँ के अरे फिलोसफरले।
हजुर हजुर, कविता त अलिअलि लेखिन्छ होइन
अब त्यो बुझ्नै बाँकी छ। लेख्नुहुन्छ। हो, ठिक छ, समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
है।
आगामी दिन हजुरको सुखद बितोस्, फेरि फेरि भेट्ने मौका पनि मिलिहालोस्। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। र बिपिकेएचएस आउँदाखेरि होइन, यहाँ पुनर्मिलन हुँदै गर्दाखेरि मैले पहिल्यैदेखिको लङ अवेटेड पोडकास्ट होइन, मेरो प्रिय भाइ डाक्टर किरण चन्द्र पुन है, एउटा हामीले कस्तो भन्दाखेरि सुरुवाती अवस्थामा मैले देखेको किरण होइन, प्रगतिशील विचारधाराको किरण सँगसँगै डाक्टर किरण चन्द्र पुनसँग आज यो पोडकास्ट गर्न पाउँदा मलाई निकै खुसी लागेको छ।
पोडकास्ट आज रेकर्ड गर्न पाएँ। हजुर,
र पक्कै पनि समयले अर्को पोडकास्टको पनि वातावरण सिर्जना गर्नेछ भन्नेमा म आशावादी भएको छु।
वातावरण सिर्जना हस्,
र कतिपय कुरा छुटेका छन्, यी कुराहरूलाई म फेरि पनि होइन अरू अनुभवका साथ होइन, समय छोटो पाबन्दी छ होइन, जोड्नेछु।
छुटेका छन्। होइन, सबै कुरा एड गर्न पनि सकिँदैन। हो।
र यहाँ आउँदा निकै खुसी लागेको छ, 2 वर्षको अन्तरालमा आएको छु र बिपिकेएचएस चाहिँ मेरो मनमा छ, पिएसआरएन बिपिकेएचएस मनमा छ है।
र
सम्पूर्ण भाइ बहिनीहरूलाई मिठो सम्झना, गुरुहरूलाई, मेरा आदरणीय गुरुहरूलाई नमन।
मिठो सम्झना, नमन।
र यहाँका कतिपय कर्मचारीहरू हुनुहुन्छ, धेरै नै हामीसँग एकदम क्लोज होइन एउटा सम्बन्ध छ है, उहाँहरू सबैलाई चाहिँ न्यानो माया होइन, न्यानो सम्झनासहित चाहिँ यो पोडकास्टमा आज यहाँ आउँदा धेरै खुसी लाग्यो।
ए बिट मारौँ।
अब भने बिट मारौँ है त।
हस्।
हस्, हस्, thank you. हस्।